अब उहाँ सनत दाईलाई मैले खासमा भन्ने हो भने म 15-16 वर्षको सायद मेरो उमेर थियो होला। एउटा विद्याकुटीर, त्रिभुवन चोकमा विद्याकुटीर भन्ने पसल थियो, किताब पुस्तक पसल, स्टेसनरी पसल। त्यहाँ त्यति बेला स्कुलमा मङ्गलप्रसाद एमपी, तात्कालीन मङ्गलप्रसाद माध्यमिक विद्यालय एमपी स्कुलमा एकजना टिचर हुनुहुन्थ्यो, शिक्षक रामबहादुर शाक्य। भनौँ कन्फ्रन्टेसनले एउटा ठुलो घटना त्यहाँ चाहिँ नि बनेको थियो। उहाँ चाहिँ नि र त्यो चाहिँ नि बेलामा भएको घटनाले झन्डै एउटा अर्को विद्यार्थी आन्दोलन जस्तै चाहिँ नि विद्यार्थीहरूलाई उद्वेलित बनाएको थियो त्यहाँ चाहिँ त्यो घटना। र ठाउँ ठाउँमा ठुल्ठुला अक्षरले नाराहरू लेखिएका थिए। यो पानी ट्याङ्कीदेखि लिएर उहाँकै पुस्तक पसलको माथि पनि लेखिएको थियो गेरुले चाहिँ नि, मलाई सम्झना छ। र मैले उत्सुकतावश त्यति बेला उहाँको पसलमा चाहिँ नि पुगेको थिएँ। म किताबहरू पनि हेर्थेँ, चाहिँ नि त्यो मेरो स्वभावले पनि यसो नयाँ कुराहरू जिज्ञासु मन उहाँलाई देखेपछि मैले यो स्लोगनबारे बुझ्न खोजेँ। उहाँले त्यहाँ घटनाक्रमबारे बताउनु भएको थियो। उहाँलाई सायद सम्झना छ कि छैन मानस पटलमा त्यो कुरा मैले सोधेको
24 सालको कुरा, 24 सालको
चाहिँ नि अब यो त्यो घटना चाहिँ नि यद्यपि पछि सामसुम भयो विभिन्न नेगोसिएसनको आधारमा, तर चाहिँ नि त्यहाँ केही विद्यार्थीहरू तत्कालीन भनौँ पर्यो लिडिङ रोलमा रहेकाहरू धेरैजना घाइते भएका थिए। त्यो चाहिँ नि एकजना शिक्षकको कुटपिटका कारण भन्ने कुरो आएको थियो बाहिर। र त्यो पछि भनौँ एउटा चाहिँ नि साहित्यिक क्षेत्रमै अलिअलि गतिविधि गरिराख्ने भन्ने रूपमै मैले बुझेको थिएँ। मेरो धेरै खासै वार्तालाप त्यति बेला निरन्तर चाहिँ हुन पाएको थिएन। पछि 36 सालतिर नेपाली कांग्रेसको केही कार्यक्रमहरूमा त्यो अब प्रतिबन्धबाट चाहिँ ऊ भएपछि खुकुलो भएपछि वातावरण जनसङ्ग्रह बेलामा विश्वेश्वर प्रसाद कोइराला नेपालगञ्ज आउनु हुँदाखेरि त्यति बेला चाहिँ उहाँलाई चाहिँ त्यो कार्यक्रममा उपस्थिति भएको र त्यसपछि उहाँ बीपी कोइराला निवास चाहिँ उहाँ बस्नु भएको चाहिँ अहिलेको विद्युत चाहिँ को नजिक भनौँ न भारती उपाध्यायको आवासमा चाहिँ त्यहाँ उहाँको बस्ने व्यवस्था गरिएको थियो। र त्यति बेला पनि भनौँ न बाँके जिल्लाको कङ्ग्रेसभित्रको त्यति बेला पनि एउटा समस्याहरू थिए चाहिँ केही चाहिँ एकले अर्कोलाई अस्तित्व नस्वीकार्ने त्यो कुरालाई लिएर पनि छलफल लामै चलेको थियो। त्यहाँ उहाँ विवाहको बसाइलाई लम्ब्याउनु परेको थियो। उहाँ सायद त्यति बेला 2 दिन मात्रै कार्यक्रम भएको, एक दिन फेरि थप भएको जस्तो मलाई लाग्छ चाहिँ, मलाई अलिअलि सम्झना छ। त त्यो घटनाक्रममा अलिकति उहाँ चाहिँ नि यो लाइनको हुनुहुन्छ, डेमोक्रेट लाइनको हुनुहुन्छ भन्ने चाहिँ त्योभन्दा अगाडि विद्यार्थीहरूमाथि भएको एउटा प्रहारमा उहाँको चाहिँ जुन भनाइ आएको थियो त्यो भनाइले कसैको पनि दबाब, चाहे त्यो गुरु होस् वा जुनसुकै स्तरको होस्, त्यसले चाहिँ नि अनावश्यक गर्छ भने त्यो चाहिँ नि उत्पीडन या यातना या कुनै पनि किसिमको त्यस्तालाई सहन हुँदैन, त्यसका विरुद्ध बोल्न पर्छ भन्ने किसिमको त्यो चाहिँ नि अलिकति मलाई चाहिँ नि छाप चाहिँ नि परेको थियो भनौँ। र म प्रायः चाहिँ नि उहाँलाई पसलमा चाहिँ नि त्यति बेला विद्याकुटीरमा म गइरहेको थिएँ अरू अन्य कामले पनि। त उहाँको पिताजी चाहिँ नि अब उहाँ गुरु गोपाल गुरु भनेर भन्थे, मान्छेहरूले बोलाउँथे, हामीहरू उहाँहरूलाई चाहिँ नि अब बुवा या चाहिँ गुरुजी भनेरै सम्बोधन गर्थ्यौँ। बेला बखत हामी सामग्रीहरू लिने बहानामा पुगेका हुन्थ्यौँ। पछिल्लो समयमा हामी अलिकति यो बहुदलका पक्षमा चाहिँ जुन कार्यक्रमहरू हुन थाले त्यहाँ चाहिँ भेटघाटका कारणले गर्दाखेरि दोहोरिँदै जाँदाखेरि उहाँसँग चाहिँ नि अलिकति निकटता चाहिँ हुँदै गयो र जसलाई हामीले बिस्तारै चाहिँ नि जोड्दै गयौँ।
अहिले यादमा सम्झाउँछु।
र
त्यस बेलामा चाहिँ हेमन्तजी तपाईँ त एकदम सक्रिय हुनुहुन्थ्यो यार, तपाईँले भन्नुभयो म केटा किन मलाई सम्झना छ भने मसित फोटो पनि छ नि, बीपी कोइराला उसमा म भाषण गरिरहेको थिएँ, त्यो बेलामा तपाईँ अगाडि उभिरहनु भएको
त्यो बेला त म थिएँ विद्यार्थी, त्यो नेवी सङ्घमै हामीहरू सबै रोल त गरेका थियौँ त्यहाँ।
तपाईँ अगाडि हुनुहुन्थ्यो र तपाईँ अनि त्यसपछि हाम्रो के अरे सुनिल तपाईँहरूको चाहिँ त्यो सक्रिय भूमिका देखाएको थियो त्यो बेलामा।
सुनिल
अनि त्यो बेलामा तपाईँहरू चाहिँ नि एउटा स्वयंसेवकको रूपमा पनि तपाईँहरूले त्यहाँ काम गर्नुभएको थियो, मलाई अलि राम्रै सम्झना छ त्यो बिपी बसेको ठाउँमा पनि र आमसभामा पनि।
त्यो त्यहाँ पनि त्यो नेवी सङ्घ विद्यार्थीहरूलाई जुटाएर त्यहाँ मैले अब एक किसिमले भन्नु भने वार्तालाप चाहिँ गरेको मसँग रेकर्ड छ अझै पनि त्यो बाबुसँगको।
र तपाईँ अलि बिर्सिनुभयो होइन, तपाईँको हाम्रो जुन विशेष घनिष्ठता चाहिँ नि के भने त्यो फतेह सिंहको चाहिँ नि नेतृत्वमा चाहिँ नि दिपेन स्पोर्ट्स क्लब भनेर एउटा नयाँ डेमोक्रेटिक स्पोर्ट्स क्लब खोल्ने उसमा चाहिँ नि तपाईँ पनि सक्रिय हुनुहुन्थ्यो।
उहाँ संरक्षक तत्कालीन जिल्ला पञ्चायत सभापति फतेह सिंह हुनुहुन्थ्यो।
पञ्चायत सभापतिको हैसियतले उहाँ संरक्षक हुनुहुन्थ्यो, तपाईँहरू पनि तपाईँहरू चाहिँ नि हुनुहुन्थ्यो।
त्यो पनि म
र त्यस बेलामा किसुनजी नेपालगञ्जमा आएको बेलामा पनि तपाईँहरूसित मेरो त्यहाँ भेट भएको थियो, तपाईँहरू त्यहाँ त्यो बेलामा
त्यसले निरन्तरता त विभिन्न कार्यक्रम चरणमा लिइराख्यो नै होइन।
संलग्न हुनुहुन्थ्यो।
अब कहिलेकाहीँ आकल झुकल बाहिर दाइकोमा पनि हामी भेटघाट हुन्थ्यो त्यो कालान्तरमा।
बाहिरका घरमा पनि
तर राजनीतिक रूपमा म चाहिँ भनौँ न 36 साल पछि, 36 सालको धेरै पछि चाहिँ मलाई वास्तवमा भन्ने हो भने मेरो पिताजीहरू यद्यपि डाक्टर त्रिवेणी प्रसाद प्रधानको एउटा सेन्टर यस्तो थियो नेपालगञ्जमा जहाँ सबै खालका राजनीतिक विचारका व्यक्तिहरू, त्यो तत्कालीन पञ्चायत व्यवस्था पञ्चायतका पक्षधर पनि अनि फरक अब चाहिँ काङ्ग्रेस पक्षधरहरू पनि कहिलेकाहीँ कम चाहिँ वामपन्थीहरू पनि पुगेका हुन्थे र त्यो एउटा चाहिँ केन्द्र यस्तो थियो जहाँ छलफल अब अञ्चलाधीश लगायत अब रिजालजी हुनुहुन्थ्यो, अब उसको चाहिँ अनुसन्धान तत्कालीन अनुसन्धानको रिजाल, मैले नाम सम्झना भएन, रिजाल हामी अङ्कल भन्थ्यौँ उहाँलाई, पिताजीहरूसँग नरिजाल, तर ऋषिराम रिजाल उहाँ चाहिँ नै अलिकति अब कुरा केही नयाँ थाहा हुन्छ कि गतिविधि केही थाहा हुन्छ, त्यो पनि स्टडी हुने भयो, निकटताले त केही न केही क्लु देला भन्ने पनि हुनसक्छ होला।
जानुहुन्थ्यो। कहिले कहिले अञ्चलाधीश पनि आइपुग्थ्यो। ऋषि ऋषि ऋषि
तर उहाँहरू पनि पुगिराख्नुहुन्थ्यो बेला बखत, त्यो चाहिँ नि त मैले देख्दै रहेको पनि हो। तर राजनीतिक रूपमा अब भनौँ कालान्तरमा यो बाँके मात्रै होइन कि देशभरि यस्तो हुनसक्छ जस्तो मलाई लाग्छ। नेपाली कांग्रेसको राजनीति पनि सजिलो तरिकाको र भनौँ न एउटा योगदान गरेकालाई सहजै बाटो छोड्ने भन्ने किसिमको चाहिँ नै पछिल्लो समयमा रहेन, त्यति बेला थिएन, अहिले त झनै छैन, त्यो चाहिँ नै देखिआएको कुरा हो।
थिएन।
र युवराज दाई कालखण्डमा 46 पछिको कुरा गर्ने हो भने त अब युवराज दाई जुन बेला सभापति हुनुहुन्थ्यो, अब भाइराज दाईको बेलामा त अब उहाँले धेरै समस्याहरू गर्नुभयो, झेल्नुभयो, पछि त्यो घटना भयो र चाहिँ उहाँ चाहिँ भनौँ न निधन भयो चाहिँ बर्दियामा। त्यो सबै पछि एउटा चाहिँ स्ल्याग चाहिँ राजनीतिक स्ल्याग नआएको होइन, नेपालगञ्जमा बाँके जिल्लामा आयो र त्यति बेला चाहिँ वास्तवमा भन्ने हो भने 36 पछि जब पञ्चायती व्यवस्था सुधारिएको पञ्चायती व्यवस्थाले विजय प्राप्त गरेको त्यति बेलाको बिचमा चाहिँ नि रिक्तता आएकै हो। त्यो भ्याक्युममा चाहिँ नि नेपाल यो बाँके जिल्लाको पृष्ठभूमि हेर्ने हो भने कि त सम्भ्रान्त परिवारले नि राजनीति गरे, एकाधजना चाहिँ नि अलिकति पछाडिबाट अचानक चाहिँ नि उभिएर आए, त्यसमा चाहिँ फतेहसिंह थारूको राजनीतिलाई हामीले लिन सकिन्छ। अब जसमा चाहिँ त्यो बिचमा चाहिँ नि नेपाली कङ्ग्रेसको साथीहरू भनेको भित्रभित्र अलिकति सङ्गठन आफ्नो निर्माणमा लाग्नु, तर चाहिँ नि फ्रन्टमा उत्रेको भनेको उही के अरे सर्गमानजी पञ्चायतकालमा पार्टीकै निर्देशन भयो भन्ने कुरामा आएर सर्गमानजी र विजय कुमार गुप्ता मेयर उपमेयरमा निर्वाचनमा लड्नु भएको, अरू वर्गीय सङ्गठनमा पनि एकाधजना साथीहरू जानुभएको थियो, सायद गजेन्द्रजीहरू को को जानुभएको हो। 2036 देखि 46 को मैले अघि पनि भने त्यो एउटा रिक्तता शून्यता जुन आयो त्यो बेला नेपाली कांग्रेसकै हिसाबले सङ्गठनमा साथीहरूलाई जोडेर हिँडौँ भन्नेमा चाहिँ नि खासै मेरो उहाँसँगको त्यस्तो संवादहरू हुन चाहिँ भएको मलाई सम्झना छैन। म चाहिँ भाइराज दाइ कहाँ गइरहन्थेँ। मेरो कारण के भने अब गजेनजी यो केही त दिपेन युवा क्लबको एक्टिभिटिज पनि थियो, निरन्तर चाहिँ गइरहेको थियौँ हामी। र अर्को चाहिँ त्यहाँ म पारिवारिक सम्बन्ध जस्तै मेरो हुन पुगेको थियो र त्यो ग्यापमा पछि एकैचोटि हामी भनौँ न म 46 पछि नै चाहिँ नि भयो उहाँसँग चाहिँ नि भन्ने हो भने सनत दाईसँग हिँडेको भनेको 46 पछि नै हो। यहाँ बाँकेको कन्टेस्टमा भन्नु पर्दाखेरि मैले चाहिँ साहित्यिक रूपमा हामीहरू अलिअलि बेला बखत चाहिँ जोडिएका हौँ। कार्यक्रमहरू विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ हुन्थ्यो र त्यति बेला पुस्तकालय महेन्द्र पुस्तकालयमा कालखण्डमा महेन्द्र पुस्तकालय पनि थियो र महेन्द्र पुस्तकालयमा त्यति बेला सायद सचिव
तिम्रो सचिवै बनाएको थिएँ मैले,
चाहिँ को भूमिकामा चाहिँ गर्दाखेरि पनि केही चाहिँ त्यहाँ गतिविधि हामीले केही समय गऱ्यौँ। त्यस्तै गरेर अब यहाँ विभिन्न साथीहरूले एउटा लुज फोरमको रूपमा चाहिँ तयार गर्नुभएको थियो त्यो प्रयास समूह। त्यसमा अब तात्कालीन धेरै साथीहरू थिए, त्यहाँदेखि 12-15 जना साथीहरू एक्टिभिटिज गरिराख्नलाई चाहिँ जोड हुनुहुन्थ्यो। अब मुनजी हुनुहुन्थ्यो, मुन पौडेलजी, नरेन्द्र पिटर, अब उहाँको त मुख्य संयोजनको भूमिकै नरेन्द्र पिटरले गर्नुभएको थियो।
एकदम सक्रिय।
46 पछिको राजनीतिमा पनि अब अलिकति पृष्ठभूमिमा जानी नजानी चाहिँ भन्नुपर्दाखेरि अब हामी युवा भनेर त्यति बेला गजेन्द्र हमाल, सुनिल राणा र हेमन्त कर्माचार्य तिनजना चाहिँ धेरै नजिक भएर हामी जोडिएका थियौँ। जुन दिपेन युवा क्लबमा पनि अध्यक्ष, उपाध्यक्ष र सचिवको भूमिकामा थियौँ। ती साथीहरू पार्टीमा पनि त्यस्तै त्यस्तै किसिमले हामीले गऱ्यौँ। त हामीले नजानिदो तरिकाले भनौँ, अब युवराज दाईका विरुद्धमा एउटा खेमाबन्दी बन्यो। त्यति बेला पार्टी सभापति विभिन्न कारणले त्यसमा चाहिँ कारणहरू जोडिँदै गए र हामीहरू नजानिदो तरिकाले युवराज दाईको विरुद्धमा हामीहरू पनि लाग्नुपर्ने अवस्था आयो। र त्यति बेला उहाँका विरुद्धमा जति पनि भए भूमिकाहरू त्यसमा हामी पनि मिसिएर गयौँ। त्यो घटनापछि नै सनत दाई स्थापित हुनुभएको हो। सुशिल कोइराला, सुशील दाईले पृष्ठभूमिबाट चाहिँ आफ्नै किसिमको भूमिका गर्नुभएको थियो र युवराज दाईलाई हामीले एक किसिमले त्यो घटनाबाट अपदस्थ चाहिँ हुनुभएपछि सनत दाई स्थापित हुनुभयो। युवराज दाईको जुन योगदानको भूमिका थियो त्यो अलिकति स्वार्थ उन्मुख भयो कि भन्ने कुराले गर्दाखेरि भनौँ साथीहरूबिच एउटै नजिक भएर बसेका साथीहरूबिच पनि दूरी बढ्दै गयो र त्यसमा चाहिँ पार्टीको क्षेत्रीय समिति समेत चाहिँ नै अलग भएर यहाँ चाहिँ नै छुट्टै ठाउँमा कार्यालयहरू खडा भएको त्यो चाहिँ नै कारणले गर्दाखेरि पार्टीमै
केन्द्रीय अन्तर्विरोध चाहिँ यहाँ चाहिँ भूमिका खेल्यो। यसको अर्थ।
केन्द्रीय अन्तर्विरोध भन्दा पनि केन्द्रको जुन चाहिँ नि गुट, एउटा चाहिँ नि गुट निर्माणको चाहिँ नि र आफू एउटा गुटमा समाहित गरेर लाने चाहिँ नि जुन किसिमको एउटा योजना चाहिँ नि केन्द्रलाई चाहिँ नि बल मिल्यो। यहाँ साथीहरूको जुन चाहिँ नि अलग अलग किसिमको, अब मेरो बुझाइमा त्यो लाग्छ, अब सनत दाईको के छ, तर सनत दाईबाट फेरि अपेक्षाकृत त्यो किसिमको हामीले पाएन। उहाँको नेतृत्व उहाँलाई त जिम्मा लगाइयो, हामी कार्य समितिमा पनि बस्यौँ, तर उहाँबाट पनि त्यस्तो किसिमको पाइएन। अब पछि नारायण घिमिरे सचिव, उहाँ चाहिँ सभापति हुँदाको बेलामा हामी चाहिँ फेरि उहाँहरूको विरुद्ध चाहिँ सङ्गठित हुन पर्यो। उहाँको विरुद्ध उत्रेर हामी फेरि गजेनजीको नेतृत्वमा चुनावै लडेर फेरि हामी गजेनजीलाई स्थापित गराए। एउटा अलिकति अब सनद, त्यसमा चाहिँ नि सनत दाईको यसरी बस्दाखेरि जुन चाहिँ किसिमको आत्मीयता र चाहिँ खुलेर उहाँले कुरा गर्नुहुन्छ, तर केही कुराहरूमा उहाँ चाहिँ फेरि आत्मकेन्द्रित बन्न पुग्नुहुन्छ जस्तो लाग्छ। त्यो मैले यसो अध्ययन गर्दाखेरि मनोविज्ञान उहाँ चाहिँ नि प्रकृति, उहाँको चाहिँ नि एउटा नेचर चाहिँ नि स्वभावले चाहिँ नि त्यो कुराहरूलाई बिस्तारै गाँच्दै लगेर पनि त्यो चाहिँ नि दूरी बढाएको कि भन्ने लाग्छ। र नेचुरली के हुन्छ भने मान्छे जो जोसँग बढी निकट हुन चाह उसैका विचार बढी सुन्न लाग्यो भने त्यहीतिर बढी उन्मुख हुन जान्छ। अब त्यसमा चाहिँ नि घटनामा सफल पनि हुन्छ, दुर्घटना पनि हुन पुग्छ। त्यो विचार चाहिँ नि अलिकति त्यो पछि उहाँका विरुद्धमा लाग्नुपर्ने स्थिति समेट्न नसकेरै हो कि भन्ने पनि लाग्छ। त्यो विषयमा अब सनत दाइले अझ क्लियर गर्नुहुन्छ होला।
हेमन्तजी धेरै कुराहरू बिर्सिँदै जानुभयो जस्तो लाग्यो कि मलाई, किनभने हेमन्तजीको घरमा नेपालगञ्जमा के भयो भनेदेखि गोपाल दाई हुनुहुन्छ नि हाम्रो लम्बो गोपाल, 38 समूहमा चाहिँ नि उहाँले दस्तखत गरेर उहाँ अलग्गै जानुभयो। अनि त्यो बेलामा चाहिँ हेमन्तजीले एउटा भूमिका खेल्नुभएको मैले उहाँले बिर्सिनुभयो। हेमन्तजीले चाहिँ नि भनेर चाहिँ नि उहाँको घरमा हामीले चाहिँ नि हाम्रो पक्षको चाहिँ नि के अरे बहुदल अफिस चाहिँ नि उहाँको घरमा हामीले खोलेको थियौँ र उहाँकै उसबाट चाहिँ नि उहाँको पिताजीलाई उहाँले लिएर आउनुभएको थियो हाम्रो त्यो अफिसमा। चाहिँ नि हामीले आफ्नो गुनासो राख्यौँ कि दाइ तपाईँहरू त पुरानो होइन, तपाईँसित त म चाहिँ नि त्यो बेला जुन बेलामा राजापुरमा चाहिँ नि आन्दोलन गर्न गएको थिएँ त्यो बेलाबाट तपाईँ पछि लागेको मान्छे म, अनि तपाईँ लम्बु गोपालको पछि लाएर हाम्रो विरोधमा किन उत्रिनुभयो तपाईँ दाइ भनेपछि अनि उहाँले चाहिँ नि म गोपाल दाईसित कुरा गर्छु भनेर भन्नुभयो। अनि त्यो भनिसकेपछि उहाँहरू गोपाल दाईहरू चाहिँ नि त्यसबाट त्यो 38 समूहबाट चाहिँ नि उहाँहरू चाहिँ छुट्टिनु, उहाँहरू तिनजना, गणेश दाई अनि उहाँको पिताजी र छोटो गोपाल दाई,
गोविन्द
गोविन्द दाई चाहिँ उतै रहिरहनु, तिनजना चाहिँ नि छुट्टिनु भयो उहाँहरू। अनि पछि चाहिँ नि गोविन्द दाई पनि उताबाट छुट्टिएर आउनुभयो। अनि हाम्रो जमात जुन छ अलिकता ठुलो, यसमा अलिकता भूमिका चाहिँ के भयो भनेदेखि त्यस बेलामा चाहिँ नि हाम्रो अजित कुमार शर्मा मेरो मित्र हुनुहुन्छ उहाँ, अनि पुरुषोत्तम दास श्रेष्ठ होइन, र दाङको एकजना हुनुहुन्थ्यो साथी नदन कुमार शर्मा।
नदन शर्मा,
उहाँहरूलाई के लाग्यो भनेदेखि उहाँहरूको चाहिँ अलिकता फतेह सिंहसित ज्यादा दोस्ती र फतेह सिंहकै मान्छेमा गनिनुहुन्थ्यो उहाँहरू होइन,
नदन शर्माको त त्यति थिएन, उहाँ दुईजना हो चाहिँ खासमा।
थिएन त। अनि उहाँहरूलाई के लाग्यो भने अब यिनीहरूले चाहिँ अब हामीलाई नेतृत्वमा त ल्याउँदैनन्, अब नेता त यिनीहरू नै हुन्छन्, हामी त हुँदैनौँ भन्ने लाएर उहाँहरूले चाहिँ नि लम्बु गोपाल दाईको नेतृत्वमा चाहिँ नि एउटा नयाँ चाहिँ नि बहुदल प्रचार समिति गठन गर्नुभयो होइन। अनि त्यो अब उहाँलाई फेरि सपोर्ट गर्ने फेरि कृष्णगोपाल टन्डनको सपोर्टमा अब उहाँहरूसित पनि आर्थिक स्रोत पनि हुने भयो। त्यही उसमा चाहिँ नि अलिकता हामीहरूको चाहिँ नि ऊ भएको के त्यो उसमा त्यो
त्यो बेला मलाई बखान
बखानबाद त पछि पनि
बागको चाहिँ नि समूहको रूपमा स्थापित भएको
तर दिपेन क्लब स्पोर्ट्स क्लब जुन थियो नि, त्यो दिपेन स्पोर्ट्स क्लब चाहिँ नि फतेह सिंहको अध्यक्षतामा भए तापनि भाइ राजाको कारणले गर्दाखेरि दिपेन स्पोर्ट्स क्लब चाहिँ नि हाम्रो समर्थनमै थियो क्या, हाम्रो विरोधमा थिएन दिपेन स्पोर्ट्स। किनभने हाम्रो सबै कार्यक्रममा दिपेन स्पोर्ट्स क्लबले चाहिँ नि सहभागिता पनि जनायो, सब आउँथ्यो पनि।
होइन। त्यति मात्रै थिएन नि दाइ। दिपेन युवा क्लब भनेर भने त हामीले तत्कालीन राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको यो उसमा दुई तिनचोटि त घम्साघम्सी भयङ्करै 2-3 दिनसम्म हाम्रो चोक चोकमा चाहिँ भिडन्त भएको त्यो।
को अगेन्स्टमा खोलेको। अनि त्यसमा अब के भयो भनेदेखि अब तपाईँले उसको कुरा गर्नु न, अभिभावकत्वको कुरा, अभिभावकत्व न रणजीले लिन पाउनुभयो न मैले लिन पाएँ। किनभने गजेनले के भने आएर भनेदेखि दाइ अब तपाईँहरू जस्तो हामी सधैँ जेल जान त सक्दैनौँ, हामीले चाहिँ एउटा क्लब खोलेको छौँ, यो क्लबको माध्यमबाट प्रजातान्त्रिक सङ्गठन हामीहरूले गरिरहेछौँ, हामीलाई अलिकति स्वतन्त्र राखिदिनु र आफ्नो उसबाट चाहिँ नि नराख्नुहोस् भन्ने हुनाले हामी दिपेन स्पोर्ट्स क्लबको कुनै पनि मिटिङमा न त भाइ राजाले भाग लिए, न मैले भाग लिएँ, न चाहिँ नि उतापट्टिको चाहिँ नि हाम्रो गोपाल दाईहरूले पनि भाग लिनु भएन, लम्बु गोपाल दाईहरूले पनि कसैले भाग लिनु भएन। त्यो एउटा स्वतन्त्र संस्थाको रूपमा र त्यसको अभिभावकत्व कसैले पनि लिएन। तर नलिए तापनि रणेन्द्र बहादुर हमालको कारणले गर्दाखेरि गजेनजीको उहाँको भाइ पनि भएको कारणले गर्दाखेरि के छ भने त्यो चाहिँ नि रणेन्द्रजीको अध्यक्षतामा भएको कमिटीको चाहिँ नि अगेन्स्टमा चाहिँ नि थिएन, सपोर्टमै थियो। त्यसो हुनाले अभिभावकत्व त हामीले लिन सकेनौँ, तर हामीले जहिले पनि अगाडि बढाउने कुरामा चाहिँ नि युवाहरूलाई हामीले चाहिँ चाहिँ अगाडि नै राखेको चाहिँ मलाई थाहा छ। 36 सालमा किसुनजी आउँदाखेरि सुनिलहरू हाम्रै टोलमा थिए, उनीहरू नै त्यहाँ आउँथे, उ गर्थे, त्यस्तो चाहिँ थियो। अभिभावकत्व भनेर एकदम हाम्रै उसमा चाहिँ तिमी हिँड उ गर भनेर चाहिँ हामीले गरेका थियौँ।
34-35 साल पछि त 36 सालको 2036 को सम्म हेर्दाखेरि नेपालगञ्जमा अब दिपेन युवा क्लब एउटा प्लेटफर्म, यस्तो प्लेटफर्म थियो जुन वास्तवमा भन्यो भने त्यति बेला नेपाल विद्यार्थी सङ्घ वा चाहिँ नि डेमोक्रेटिक विद्यार्थीहरूले खुलेर केही गर्न नसक्दा त्यो फोरमलाई युज गर्न सकिएको थियो, जुन पछिको घटनाक्रमले पनि देखाएको थियो।
युवाहरूको नै हात थियो।
कति बेलासम्म हामी गर्दाखेरि तर फतेहसिंह थारूले संरक्षण चाहिँ दिएकै हुन्। दुई तिन घटनामा उहाँहरूले जुन भूमिका गर्नुभयो त्यो राम्रो गर्नुभयो।
यस्तो के छ भने नि, जब म नेवी सङ्घको केन्द्रीय अध्यक्ष भइसकेपछि जिल्ला सङ्गठन खोल्नु पऱ्यो भनेर हामीले राजेन्द्रको घरमा जिल्ला सङ्गठन हामीले खोल्यौँ होइन। त्यो जिल्ला सङ्गठन खोल्दाखेरि त्यसमा चाहिँ नि युवराज शर्मा चिनी बाबुलाई सायद अध्यक्ष हामीले बनाएको थियौँ कि जस्तो हुँदा युवराजले म थिएँ भनेर भन्नुभयो होइन।
युवराज दाई त केन्द्रमा
अजितले म थिएँ भन्नुभयो, चिनी बाबु अध्यक्ष हो जस्तो लाग्छ।
चिनी बाबु हो।
अनि उपाध्यक्षमा चाहिँ नि राजेन्द्र नै थियो होइन, सचिवमा चाहिँ नि
ठिक भन्नु। चिनी बाबुको नाम पनि युवराज शर्मा नै त हो नि।
यिनीहरू थिए। र त्यो उसमा चाहिँ नि हामीलाई त त्यही काण्डमा चाहिँ जेल पठाइदिइहाल्यो र यी विद्यार्थीहरूलाई पनि अब समात्ने समात्ने यस्तो भयो। फतेह सिंह पनि अलिकता डिप्रेस भयो के भएर अनि त्यो उद्घाटन गर्न आएको थियो बिचरा। अनि त्यो भएपछि अलिकता चाहिँ नि हाम्रो नेवी सङ्घको जुन जिल्लाको कार्यक्रम अलिकता चलाएको चलाएको यस्तो थियो। अनि त्यही बेलामा चाहिँ नि गजेन्द्रले चाहिँ नि यो चाहिँ नि एउटा संरक्षणको लागि दिपेन्द्रको नाममा खोल्यो भने गभर्मेन्टको आँखी पनि हुँदैन भनेर यो डेमोक्रेटिक चाहिँ नि फोरमको रूपमा चाहिँ नि दिपेन्द्र स्पोर्ट्स क्लब खडा गर्यो। र त्यो दिपेन्द्र स्पोर्ट्स क्लबको मुख्य कर्ता धर्ता भनेको यिनै तिनजना थिए, हेमन्तजी, सुनिलजी र चाहिँ नि गजेन्द्र।
गजब।
त्यसमा अनि बिस्तारै अरूहरू पनि जोडिँदै गए, अरू पनि जोडिँदै गए, तर मुख्य मुख्य चाहिँ नि हामीले चाहिँ नि सम्पर्क गर्न पर्दा अरू नेवी सङ्घको उसित पार्टीको काममा सहयोग लिन पर्दा यताउति गर्दा यिनै तिनजनालाई हामीले चाहिँ बोलाएर कुरा गर्थ्यौँ।
यो युथहरू युवाहरू जोड्ने काम गरे
युवाहरू जोड्ने क्रममा यिनीहरूलाई नै हामीले
त्यो बेला भनौँ न 36 सालमा अब किसुनजी आएर गौरगञ्ज बस्दाखेरि पनि हो या यो हाम्रो सगिर अहमद, हामी चाहिँ त्यहाँ ठुलो कार्यक्रम एउटा गरेको थियौँ। गणेश मानजी आउनुहुँदा पनि त रातो तुल बिछाएर अब त्यति बेला माला त्यत्रो बहराइचबाट ल्याएर मालाले उहाँलाई स्वागत गरेको
रातो तुल बिछाएर बाकायदा कबिरको त्यो बेला पञ्चायती व्यवस्थाको बेलामा दिपेन्द्र स्पोर्ट्स क्लबले तुल बिछाएर गणेश मान्जीको चाहिँ नि स्वागत गरेको
त्यो स्वागत त्यो त्यो कारणले गर्दाखेरि यिनीहरू अलग किसिमका हुन् भनेर चाहिँ त अब प्रशासनलाई त रेकर्ड थिँदै थियो।
थियो।
अब राष्ट्रियवादी स्वतन्त्र विद्यार्थी मण्डलमा रहेकाहरू पनि हामीप्रति अब नकारात्मकै थिए चाहिँ त्यो समय त्यो बेलामा होइन।
नकारात्मक। त्यसपछि क्याम्पसको चुनाव र क्याम्पसको राजनीति सुरु भएपछि क्याम्पसको राजनीतिमा पनि नेवी सङ्घको नेतृत्व चाहिँ नि दिपेन्द्र स्पोर्ट्स क्लबकै साथीहरूले लिएका थिए त्यो बेलामा पनि। जस्तो सुरेश हमालहरू यिनीहरू
अब त्यसमा अर्को पनि कारण यो 34-35 सालतिर के थियो भने प्रकाश शरण महत त्यति बेला सायद उनी सहमहामन्त्री या के भूमिकामा हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो। हामीले बागेश्वरीको भित्र त्यो बेला अब नेवी सङ्घ भनेकै दिपेन युवा क्लब छायाको रूपमा थियो। अनि बागेश्वरीमा हामीले गठन गरेका थियौँ। त्यति बेला सुनिल अध्यक्ष भएको, म उपाध्यक्ष भएको थिएँ जिल्लाको। हामीहरू चाहिँ नि गठन गरेका थियौँ त्यहाँभित्र।
नेवी सङ्घ जिल्ला कमिटी गठन
तर त्यसलाई फ्रन्टमा चाहिँ नि हामीले इन्टरनल चाहिँ नि सङ्गठन गर्दै गयौँ। भित्र त्यो दिपेन युवा क्लबकै रूपमा त्यहाँ
त्यो त सेकेन्ड भयो, त्यो फर्स्टमा त युवराज नै भयो जिल्लाको, बाँके जिल्लाको होइन। युवराज भनेको चिनी बाबु, चिनी बाबु युवराज पहिलो अध्यक्ष भयो होइन।
चिनी बाबु एउटा
अनि सेकेन्डमा अनि क्याम्पसमा पनि के भयो भने क्याम्पसमा चाहिँ नि अब म चुनाव लडेँ होइन, अब म चुनाव लडेँ, अब मसित अलिकता एउटा प्रतिस्पर्धामा हाम्रो पुरुषोत्तमजी एकदम चाहिँ नि प्रतिस्पर्धैमा उत्रे जस्तो हुनुहुन्थ्यो कि उहाँले चाहिँ नि होइन सनत केन्द्रमा पनि हुने, जिल्लामा पनि हुने हुँदैन भनेर एकजना जीएम अनुरागी भन्नेलाई उहाँले खडा गरिदिनु भयो। र त्यसपछि एउटा ग्रुप बनेर अनि चुनाव भयो। चुनाव भएपछि चाहिँ नि हामी तिनजनामा चाहिँ चुनाव भयो।
हामी तिनजना दुईजना बराबर भोट भयो, एकजना म चाहिँ हारेँ होइन। हारेपछि अनि त्यसपछि चाहिँ के गर्ने त अब भनेर भन्दा अब जसले बीपी कोइरालाको चाहिँ यो सिद्धान्त हो या इत्यादिलाई मान्छु भनेर भन्छ त्यसैलाई हामीले चाहिँ समर्थन गर्छौँ भनेर चाहिँ नि मैले अड्डी लिएँ। त्यो अड्डी लिएपछि चाहिँ नि अरुण दाईले चाहिँ नि कुरा गर्दापछि नगेन्द्र भट्टचनले चाहिँ नि त्यो कुराको चाहिँ समर्थन जनाए। नगेन्द्र भट्टचनले समर्थन जनाएपछि अनि पुरुषोत्तमको उम्मेदवारलाई चाहिँ नि हराएर हामीले चाहिँ नगेन्द्र भट्टचनलाई उसमा बनायौँ। राजेन्द्र त्यो बेलामा सचिव थिए, राजेन्द्र सचिव भएको थिए।
राजेन्द्र
र त्यसरी चाहिँ नि मेन क्याम्पसमा पनि चुनाव चाहिँ नि त्यसरी भएको थियो। मतलब एउटा नजानिदो किसिमको चाहिँ नि प्रतिस्पर्धा, भित्री भित्री प्रतिस्पर्धा काङ्ग्रेसभित्र त्यो बेलामा पनि थियो।
समूहहरू बनेकै थिए। अब र दाइले प्रसङ्गमा ल्याउनु भयो कि भएन मलाई थाहा भएन, सुशील दाईलाई स्वीकार गर्ने कुरा पनि बाँकेमा छिटो तयार थिएनन् साथीहरू यहाँ चाहिँ केही समय त यो।
अब यसमा अझ क्लियर छ कि अब हुन त अलिक पछि आउनुपर्ने हो, तर अब यो प्रश्न तिमीले उठाएको हुनाले म अझ कुरा के हो भने सुशील दाईलाई बाँकेमा चाहिँ हामीले सोचेकै थिएनौँ। बाँकेको कार्य समितिमा सुशील दाईलाई राख्ने भन्ने हामीले सोचेकै थिएनौँ। चाहिँ नि बाबागञ्जमा चाहिँ नि 2034 सालमा बाबागञ्जमा चाहिँ नि नेपाली काङ्ग्रेसको सङ्गठन गर्न भनेर गिरिजाप्रसाद कोइराला आउनुभएको थियो होइन। त्यो दिन चाहिँ नि जुन दिन यो कमिटी गठन भयो त्यो दिन हामी चाहिँ म बिहान गिरफ्तार भएर दिउँसो 1 बजे छुटेर बल्ल चाहिँ नि त्यहाँ गएको थिएँ। बिहान 7 बजीदेखि 1 बजीसम्म सिडिओ कार्यालयमै म बसिरहेको थिएँ। त्यहाँबाट त्यो इन्सपेक्टरले चाहिँ नि त्यो चालिसे के थियो एउटा रामेश्वर चालिसेले भन्नु सरजी खाना खानुभयो खाएको छैन भने ल भयो, उसैले खाना मगाएर खाइदियो, तपाईँ नेताले कुरिराख्नु भएको छ जानुहोस् तपाईँ बाबागञ्ज भनेर छोडिदिएपछि अनि म बाबागञ्ज गएँ र त्यहीँ चाहिँ नि हाम्रो मिटिङ भएर अनि त्यो हुँदाखेरि गिरिजाबाबुले मलाई लिएर एउटा कुनामा लगेर के भन्नु भने अब हेर यो सुशीलको चाहिँ कहीँ ठाउँ छैन, यसलाई चाहिँ नि कार्य समितिमा यहाँ राखे तिमीहरूलाई नै सजिलो हुन्छ, जे पनि केन्द्रको एउटा मान्छे तिमीहरूको बिचमा भएपछि केन्द्रसित पनि तिमीहरू नजिक हुन्छौ, त्यसमा समर्थन गर भनेर। अब त्यो कुरामा चाहिँ रणेनजी पनि अगेन्स्टमा आउनुहुँदो रहेछ, मलाई थाहा थिएन कि रणेनजी
र यहाँको केही पाका व्यक्तित्वहरू चाहिँ सबै विरोधै भयो।
पाकाहरू त सब विरोधमै थिए, पाकाहरू त सब विरोध थिए, केही होइन भएभरिका सबै विरोध थिए।
मलाई पनि एकाध पटक सम्झाउने भनाइराख्नु भएको थियो उहाँहरूले। अब सम्झाउँदै हामी त्यति बेला थिएन।
विरोध सुशीललाई राख्न हुन्न हाम्रो कमिटीमा, त्यहाँ बाँकेमा किन स्थापित गर्ने, बाँकेमा किन स्थापित गर्ने
उहाँलाई यहाँ किन स्वीकार्न पर्यो, यहाँ उहाँ चाहिँ नि अब यहाँ राजनीति गरिरहेका साथीहरू छँदैछन्, चाहिँ थप किन ल्याउनु पर्यो भनेर। र
किन उहाँ काठमाडौँ बस्नुहुन्थ्यो त्यही भएर।
होइन, उहाँ बनारस र अब एउटा बनारसमै हुनुहुन्थ्यो, एउटा प्रभाव चाहिँ नि उहाँको यहाँ चाहिँ नि बढ्छ भन्ने हिसाबले पनि हो।
होइन, उहाँ त बनारस बस्नुहुन्थ्यो, बनारस त्यो बेला त बनारसै हुनुहुन्थ्यो नि
अब चाहिँ नि हाम्रो यहाँ योगदान गरेका साथीहरू ओझेलमा पर्छन् भन्ने र
हिसाबले अनि भएको थियो पनि। अनि मैले त्यो प्रस्ताव राखेँ, मेरो प्रस्ताव राखेँ त भाइ राजाको एउटा के बानी थियो भने उनी चाहिँ नि भाइ राजामा एउटा त्यो विरोध प्रतिरोधको क्षमता चाहिँ थिएन कि भाइ राजा प्रतिरोध गर्ने कुरामा चाहिँ नि जहिले पनि पछि पर्थ्यो।
डिप्लोमेटिक बढी हुनुहुन्थ्यो उहाँ चाहिँ एक किसिमले भनौँ भने उहाँ।
त्यहाँ उनले कुनै प्रतिरोध गरेनन्, हुन्छ भने स्वीकार गरे। लम्बु गोपाल दाईले चाहिँ नि म त्यो रणेन फणेनको अध्यक्षतामा बस्दिनँ, म यिनीहरूभन्दा धेरै सिनियर हुँ भनेर उहाँको नाम राखेको पनि उहाँले चाहिँ नि मेरो नाम काट्देऊ भनेर चाहिँ नि उहाँ चाहिँ नि त्यो कमिटीमा बस्नै मान्नु भएन। उहाँ आउनुभएको थिएन, गोविन्द दाईले उहाँको ऊ लिएर आउनुभएको थियो कन्सेस। गोविन्द दाईले यस्तो यस्तो भन्नुहुन्छ भनेपछि उहाँ बस्नु भएन। त्यो कमिटीमा चाहिँ नि हाम्रो छोटु गोपाल दाई बस्नुभयो, छोटु गोपाल दाई बस्नुभयो, रणजी अध्यक्ष 34 सालमा अनि बस्नुभयो।
यो 34 सालको कुरा।
र रणेनजी कति रिसाउनु भएको थियो त्यो बेलामा भने एक महिनासम्म रणेनजी र म सँगसँगै जान्थ्यौँ सङ्गठन गर्नलाई गाउँ गाउँ के। त्यो बेलामा हामी त गाउँ गाउँ सङ्गठन गर्थ्यौँ, यहाँबाट चाहिँ नि टिटेरियासम्म जान्थ्यौँ हामीहरू साइकलमा चढेर, म अरुण कोइराला र चाहिँ नि रणेन्द्र हमाल, केशवराज शर्मा, हामी चारजना दुईवटा साइकल लिन्थ्यौँ, हामी चारजना चाहिँ नि जान्थ्यौँ। त रणेनजीको साइकलमा म अगाडि बस्थेँ डन्डीमा, रणेनजी एक शब्द बसेर त बोल्थेन यार। एक महिना भएको रणेनजीसित मेरो बोलचालै बन्द, जे कुरो मैले बोली सोधेँ भने हाँ हाँ भन्ने, उनी आफ्नो तर्फबाट नबोल्ने। एक रात खेमराजलाई भने यार खेमराज रणेनजी यार किन मसित रिसाएछन्, भित्रभित्र कुछ पतै लागिरहेको छैन यार, बोल्दैनन् मसित, सँगै हिँड्छन्, प्रचारमा जान्छन्, सङ्गठन गर्छन्, सारा चिज गर्छन्, तर बोल्दैनन् भने। खेमराजले मलाई भन्यो, अबे ताले तँलाई थाहा छैन, तँलाई थाहा छैन, हाम्रो तत्त्वमा नै चल्थ्यो कि, तँलाई थाहा छैन? मैले के भयो, तैँले जुन चाहिँ अरुण कोइरालालाई के अरे सुशिल कोइरालालाई जुन वर्किङ कमिटीमा प्रस्तावित गरिस् त्यो रणेनलाई चाहिँ चित्तै बुझेको थिएन, त्यही हुनाले त्यो रिसाएको भनेर उसले भनेपछि अनि बल्ल मैले थाहा पाएँ कि रणेनजी पनि यसमा चाहिँ असन्तुष्टि थिएन। त्यो बेलामा वास्तवमा मैले चाहिँ सपोर्ट गरेकै हुँ।
यो 36
त्यो सपोर्टले मलाई एउटा फाइदा चाहिँ के भयो भने नि, जस्तो अजितजीले अस्ति अघि भन्नुभयो नि कि यिनी त दुईतर्फा मारमा थिए, उतापट्टि युवराजजीहरूको आन्तरिक मार थिँदै थियो, यता हामीहरूले पनि यसलाई उ गरिरहेको थियौँ। मेरो संरक्षण चाहिँ नि जुन छ कोइराला परिवारबाट भयो, बिपीबाट पनि भयो र चाहिँ नि गिरिजाबाट पनि भयो। जतिसुकै आक्रमण भए तापनि मलाई पार्टीबाट हटाउने काम चाहिँ नि गरी म पञ्चायतमा प्रवेश गरिसक्दा पनि बिपीले पार्टीबाट हटाउने कुरा चाहिँ नि गर्नु भएन। बिपीसित मेरो कुरा चाहिँ नि भइरहेको थियो। त्यो त्यति मलाई एउटा फाइदा त्यसबाट त्यति भएको थियो कि। तर चाहिँ नि यहाँको मान्छेहरूलाई चाहिँ के लाग्थ्यो भने रणजीलाई पनि लाग्यो त्यो बेला एउटै सिट थियो, अब यो गिरिजाप्रसादको चाहिँ नि खास मान्छे बिपीको भाइ, अब यो सिट उसले लैजानु भयो, मलाई मिल्ने भएन भनेर उनी निराश थिए। यता डाक्टर त्रिवेणी यिनीहरू पनि चाहिँ नि अब हाम्रो त अब समय गइगयो, त्यसले खाइथ्यो, अब त सुशीलले नै पाउने भयो, एउटै नै सिट थियो त्यो बेलामा, यसरी तिनवटा होला भन्ने त थिएन बाँके जिल्लाको।
बाँके जिल्लाको एउटै निर्वाचन क्षेत्र
त्यसले गर्दा सबैजना चाहिँ नि अलिकता चाहिँ नि नाखुस थिए।
होइन, त्यो
अनि उनलाई स्थापित गर्ने कुरामा पनि यो त्यसपछि के भयो भनेदेखि नि, अब यो तिमीलाई सम्झना छ कि छैन, बासु रिसाल आउनुभएको थियो काठमाडौँबाट। बासु रिसाल नआउन्जेल युवराजजी हामीहरूको एकदम सम्बन्ध बराबर थियो, हाम्रो कुनै हाम्रो बिचमा कटुता थिएन होइन।
संवाद ए
र अर्को कुरा तपाईँलाई भनौँ, बाँके जिल्लाको यो पार्टी सङ्गठनमा जति युवराजजीको चाहिँ के अरे कुरा हो सक्रियता त्यति मेरो थिएन। म प्रश्न
नै युवराज त सङ्गठनमा हिँड्नु भएकै हो त्यो त।
सङ्गठनमा थियो र जति मान्छे थिए नि वर्किङ कमिटीमा जम्मै युवराजको मात्रै मान्छे थिए, म मात्रै एउटा थिएँ जो चाहिँ नि सुरुदेखि नेपालगञ्जमा चाहिँ नि आन्दोलनहरूको चाहिँ नि नेतृत्व गरिराखेको हुनाले
त्यो बेलाको कमिटी भने अब एक किसिमले भूमिगत नै अब थियो, कहाँ त्यो गरेर गरिन्थ्यो सबै।
त्यो त्यसमा चाहिँ नि म मात्रै एउटा थिएँ, बाँकी चाहिँ नि सबै चाहिँ नि त्यस्तो चाहिँ नि अवस्थामा चाहिँ नि कमिटी थियो क्या। तर चाहिँ नि पछि चाहिँ नि के भयो भनेदेखि उहाँले आएर युवराजजी पनि हाम्रै पक्षमा थिए, पछि आएर बासु रिसालले के के मन्त्र फुकेर जानुभयो, त्यसको भोलिपल्टबाट चाहिँ नि युवराजजी त टेढै गए। उनले दिपेन्द्र वर्करलाई पनि गाली गर्न थाले, हामीलाई पनि गाली गर्न थाले। त्यो सुरेन्द्र हमाललाई तथा नाम भने सुरेन्द्र हमालले त लात्तीले पार्टी अफिस फोडेको यादै छ। अनि त्यसपछि चाहिँ नि दिपेन्द्र स्पोर्ट्स क्लबको सपोर्ट चाहिँ नि अनि बिस्तारै मतिर चाहिँ ढल्क्यो। र युवराजजीले बनाएको जुन सङ्गठन थियो, जुन सङ्गठनमा वर्किङ कमिटीमा जम्मै युवराजजीका मान्छे थिए, बिस्तारै बिस्तारै सबैले युवराजजीलाई छोडेर मेरो पक्षमा आए। त्यो बेलासम्म म एउटा के पक्षमा थिएँ भने युवराजजीले त्याग तपस्या गरेछन्, सभापति हुनै बस्नुपर्छ, तर मेरो पनि त योगदान छ भाइ, युवराजभन्दा सानो सिनियर हो म, युवराजभन्दा पहिले मैले राजनीति सुरु गरेँ, मैले नै नेपालगञ्जमा चाहिँ विद्यार्थी आन्दोलनको सुरुवात गरेँ र जेल पनि म युवराजभन्दा कम छैन, युवराजभन्दा बढी नै म जेल पनि बसेको छु। जे कुरा हुँदा पनि पहिले त मै जेल जान्थेँ। अनि मलाई चाहिँ नि के छ भने युवराजजी सभापति त सचिव त मलाई दिनु भन्ने चाहिँ नि मेरो धारणा थियो। किसुनजीले एक दिन बोलाएर अब युवराजजीले के के कुरा भन्नुभयो होला, किसुनजीले एक दिन काठमाडौँ गएको बेला बोलाएर भन्नुभयो तुम क्यों नहीं युवराजको सपोर्ट करते हो भनेर भन्नुभयो कि हिन्दीमै कुरा गर्नु। अनि मैले भने किसुनजी यस्तो यस्तो छ त हजुरलाई त थाहा नै छ, 36 सालमा चाहिँ जानुभएको थियो तपाईँ नेपालगञ्ज, अनि त्यो बेलामा पनि देख्नुभएकै हो मेरो भूमिका। अनि मलाई चाहिँ एकदम त्यो झिँगाको मक्खी जस्तै निकालेर बाहिर फालिदिएर म चाहिँ नि एउटा साधारण चाहिँ सदस्य भएर चाहिँ बस्ने, नेतृत्वमा युवराजजी मात्रै बस्ने, यस्तो कहाँ हुन्छ, युवराजजी जत्तिकै मेरो पनि त नेतृत्व छ भनेपछि हाँ तुम्हारा है, हमको नहीं है, हमको मालूम है, हम नेपालगंज में क्या आदमी को जानते हैं, एक रणजीको, एक तुमको, एक जो है कृष्ण परियारको, अरू एउटा कसको नाम हो देवराजको, यही चार आदमी हो तुम लोग नेपालगंज में, और हम तो नहीं जानते, ठीक है हम युवराज को समझाएंगे भन्नुभयो। चला त्यसपछि उहाँले पठाउनु भयो मान्छे जनकपुरबाट एकजना किशोरी लाललाई पनि पठाउनु। युवराजजी चाहिँ नि तबसम्म यति दूरी हाम्रो भइगएको थियो कि युवराजजी कुनै पनि हालतमा मलाई चाहिँ नि सचिवमा नराख्ने, सचिव उनले चाहिँ नि आफ्नै राख्ने। अब उनले नारायण घिमिरेलाई पहिले सचिव राख्न खोजे, त्यो यतापट्टि आइगयो, आएपछि कसलाई रहने कसलाई रहने भनेर अनि उनले चाहिँ दुर्गा राईको नाम प्रस्तावित गरे। त्यही उसमा चाहिँ नि पार्टी अफिसमा चाहिँ मिटिङ थियो। अब त्यो चाहिँ अलिक पछि हो मिटिङ थियो, हामीले रणेन्द्रलाई टिकट दिनलाई भनेर सुरेन्द्र हमाललाई टिकट दिन भनेर हामीले चाहिँ कुरा तयारी गरेको थियौँ। युवराजजी त्यो अङ्गेस्टमा हुनुहुन्थ्यो, सुरेन्द्र हमाललाई टिकट मिल्न हुन्न भनेर
उसको पालिकाको नगरपालिका।
पालिकाको ढोका ओका लगाएर ताला वाला लगाएर चाहिँ नि बसेको थिएँ। युवराजजी प्रेसिडेन्टै हुनुहुन्थ्यो त्यो बेलामा। अरे बोले सुरेन्द्रले चाहिँ एक लाख लगाएर ढोका ओका खोलेर ढ्याङ भ्याङ भुङ के के गर्यो। त्यसपछि चाहिँ नि त्यो चाहिँ नि मिटिङ सिटिङ पनि हुन पाएन। अनि पछि चाहिँ नि अब त्यहीँबाट चाहिँ नि दूरी बढ्यो के, त्यसबाट अब सबैले अब के युवराज पछिको सबभन्दा एक नम्बरमा रणेन्द्र, दुई नम्बरमा युवराज, तिन नम्बरमा सनदलाई सभापति बनाउनुपर्छ भन्ने एउटा वातावरण नेपालमा बन्यो। अनि त्यही वातावरण अनुसार चाहिँ नि मेरो पक्षमा वातावरण बन्दै गयो र त्यो बन्दै जाने क्रममा गजेन्द्रसित पनि नजिक भएँ, उहाँहरूसित सुरेन्द्र सुनिलहरू सबैसित चाहिँ नि मेरो नजदिकी त्यहाँबाट बढ्दै गयो।
केन्द्रीय पर्यवेक्षक हाम्रो मन्सुर के भिखारी मन्सुर आउनुभएको बेलामा त त्यो शिक्षाकै गेस्ट हाउसमा बसेर त त्यही त हामीहरू सबै
भिखारी म त बिरामी थिएँ, घरमा थिएँ, मैले कुनै प्रयत्न पनि गरेको थिएन, त्यो मलाई थाहा नै छ।
हामीहरू त अब एउटा सबैको राय मागियो बोलाइ बोलाइकन अनि हामीहरू गएर सोझै हुँदैन उहाँहरू भने।
पार्टी चुनाव हुने बेलामा चाहिँ नि अब उहाँहरूको पनि अब हेमन्तजीको त मलाई थाहा छैन, हेमन्तजीको महत्त्वाकाङ्क्षा के थियो कसो थियो मलाई केही थाहा छैन, तर गजेन्द्रजीको र चाहिँ नि सुनिलको चाहिँ नि एकदम महत्त्वाकाङ्क्षा जागेको थियो। उनीहरू चाहिँ नि पार्टीको निर्णायक ठाउँमा उपाध्यक्ष अथवा केही यस्तो ठाउँमा चाहिँ नि आउनुपर्छ भन्ने चाहिँ नि उनीहरूको एउटा धारणा थियो। म चाहिँ नि त्यसको विपक्षमा थिएँ त्यस बेलामा। म चाहिँ नि यो केटाकेटीहरू छ नि उनीहरूलाई अहिले एकैचोटि पार्टीको चाहिँ नि उसमा चाहिँ नि लिनुहुन्न भन्ने एउटा धारणामा म थिएँ। त्यसै उसबाट चाहिँ नि उहाँहरूको बिचमा चाहिँ नि अलिकता मतभेद हाम्रो भयो र अनि त्यसपछि उहाँहरूले चाहिँ नि अच्छा त ठिक छ, तपाईँले हामीलाई लिनुहुन्न भने तपाईँलाई पनि हामीले ठिक गर्न जानेछौँ भनेर उहाँहरू पनि लाग्नुभयो र उहाँहरू लागेको फल के भयो भने म पार्टीको निर्वाचनमा हालेँ।
त्यो बेला अब ठुलै चुनाव भएको थियो वास्तवमा। अब ज्ञानु तेस्रो भएको थियो, ज्ञानुलाई फेरि हामीले बसेर नेगोसिएट मिलायौँ र चाहिँ
ठुलै चुनाव भएको थियो।
पार्टीको चुनाव थियो सभापतिका लागि।
त्यसपछि सभापतिका लागि हामी जुन उहाँ पछिको पुस्ता भनौँ न, हामीहरू सब एक सङ्गठित भयौँ। सङ्गठित भएर उहाँहरूलाई अब त्यो बेलामा खासमा अब सुशील दाईबाट मन पराइएको मध्येको उहाँ अब हामीहरू कस्तो भने अब सुशील दाईप्रति कुनै द्वेष त होइन, तर त्यति बेला अलिकति एउटा तारले मसिनो चाहिँ के काम गरेको थियो भने उयो नजिक चाहिँ नि उहाँ नै हो, उहाँ विष्णु दाई
सुशीललाई यिनीहरूलाई हटाउन पाएदेखि पार्टी आफ्नो कब्जामा आउँछ।
विष्णु दवाडी लगायत सबै के भने यी नयाँहरूले यो आउँदो पुस्ताले चाहिँ उ गर्यो भने भोलि एउटा त आफ्नो पनि खतम हुन्छ भन्ने भयो, आफ्नो भविष्य चाहिँ नै खतम हुन्छ भन्ने पनि उहाँहरूलाई डर चाहिँ नै पनि हो, अलिकति त्यो डरले पनि काम गरेको जस्तो लाग्छ मलाई। किनभने उहाँहरूको पनि जोडिएको थियो केही न केही आफ्नो लगानी पृष्ठभूमि सबै केही, अब हाम्रो राजनीति सक्याउने भए यिनीहरूले भन्ने पनि भइराख्यो युवाहरू आएपछि।
युवाहरू आएपछि
त्यो पछि किन देखियो भने जब युवाहरूले नेतृत्व गरे, नेतृत्वको भूमिका राखे, त्यसलाई बाहिर पुरै चर्चा र नेताहरूका कानमा चाहिँ के भनेर सन्देश दियो भने यो युवा तुर्क चाहिँ यो दिपेन युवा क्लब बनाए यहाँ, त्यो पार्टीलाई पनि दिपेन युवा क्लब बनाए भनेर पुरा प्रचारित गरेर उहाँहरू गोलबद्ध हुनुभयो।
तिनजना
त्यसमा अजित दाई लगायत सबै हुनुहुन्छ, उहाँ फेरि सब एक भएर सबै उहाँहरूले जम्मै त्यो घटना चाहिँ नै पनि मलाई सम्झना छ।
त्यो बेलामा अजित फेरि हाम्रो पक्षमा आयो।
अब दाङबाट मजगैयाँजी आउनु भएको थियो केन्द्रीय पर्यवेक्षक भएर, मैले तर म कहाँ बसेको बैठकमा मैले गजेन्द्रजीलाई भनेको थिएँ खुट्टा कमाउनु हुँदैन, के अरे उहाँहरूले विघटन गर्नुहुन्छ भने गर्नुहुन्छ, तर चाहिँ नि भोलिको दिनमा हामी चाहिँ नि एक भएर गयो भने सुशील दाईलाई हामीले चाहिँ नि, मैले त्यो बेला भनेको शब्द हो, 6-7 जना साथीहरू थियौँ, मैले सुशील दाईलाई बाध्य भएर हामीलाई स्वीकार्न पर्छ र एउटा क्षेत्रबाट निर्वाचन चाहिँ नि हामीले भनेको मान्छेले पाउँछ टिकट भनेर मैले त्यति बेला भनेको थिएँ।
नारा चाहिँ आएको थियो नि,
तर गजेन्द्रजीले अलिकति आफू चाहिँ नि नेतृत्व गुमाउनु पर्छ भन्ने चाहिँ नि डर मान्नुभयो र चाहिँ त्यो बेला
कमाएको स्थापित हुनलाई। त्यो बेलामा कस्तो सम्बन्ध भयो भने नि, अब म निवर्तमान सभापति, त्यत्रो महासमितिको बैठक बसिरहेको छ, मेरो भूमिकै गजेन्द्रजीले सब काटिदिए, कुनै भूमिका चाहिँ भूमिकाहीन बनाइदियो मलाई नेपाल।
नेपालगञ्जमा।
अनि उनले भूमिकाहीन बनाएपछि अब मेरो त नेवी सङ्घका जति आएका थिए नि केन्द्रीय नेताहरू, त्यति सब मेरो नेवी सङ्घका 27 सालका साथीहरू, उनीहरूसित चाहिँ कुराकानी गरेर मैले आफ्नो भूमिका फेरि चाहिँ गजेन्द्रजीलाई चाहिँ सभापतिको रूपमा चाहिँ पार्टी सभापतिको रूपमा भाषण गर्न पाउने, बाँकी कुरा चाहिँ नि हामीले सञ्चालन गर्ने गरेर चाहिँ नि त्यो बनायौँ हामीले। र बनाएर अनि त्यसपछि चाहिँ नि त्यहाँ मैले भने गिर्जाहरूसित एकदम ठाडै कुरा गरेँ, मैले गिर्जाजु यो सङ्गठन नेपालको सङ्गठनलाई बचाएको लिएर गएको त हामीले नै हो नि, आज हामीलाई दुधको मुखी भेट्यो फ्याँकेर उ गर्न त पाइन्छ भनेर त के छ? मैले भने म महासमितिमा म बोल्छु, गजेनले मात्रै बोल्ने होइन। भने गजेनले त बोल्दैन, ऊ त सभापति हुन्छ भन्नु। भने त्यसो भए म पार्टीको चाहिँ नि तर्फबाट म बोल्छु भनेपछि ल ठिक छ, तिमीलाई 3 मिनट 3 मिनट 3 मिनट तिमीलाई टाइम भनेर 3 मिनट टाइम दिएर मैले महासमितिमा आफ्नो कुरा राख्नु पाएको थिएँ। मतलब त्यो बेलामा अलिकता चाहिँ नि हेमन्तजीहरूसित हामीहरूसित कस्तो थियो भने न प्रेमको न घृणाको बिचको सम्बन्ध थियो कि एकातिर चाहिँ नि भाइहरू भन्ने भावना पनि थियो, अर्कोतिर अब यिनीहरू चाहिँ यार हामीलाई नै भाइहरू भएर हामीलाई नै यार खतम गरिदिनुलाई भन्ने भावना पनि थियो। अब यसको माध्यम चाहिँ के छ भने अब हामी त क्याम्पसमा पढ्थेन, यसको माध्यम चाहिँ यिनीहरू नै थिए, डिफेन्स स्पोर्ट्स क्लबका भाइहरू, जस्तो सुरेन्द्र हमाल भए, त्यसपछि सुनिल पनि थियो क्यारे होइन, सुनिल, अनि यो सुनिल हमाल भन्ने पनि
सुनिलहरू त पछि जुनियर हो, केशवजी, केशव हमाल।
अलि पछि भयो, अनि निरञ्जन सिंह, केशव सिंह थिए हमाल, यिनीहरू चाहिँ नि थिए क्याम्पसमा क्या। यिनीहरूको माध्यमबाट हामीले त्यो अछामका अनि तपाईँको रुकुमका सल्यानकाहरूलाई चाहिँ नि हामीले गोलबद्ध गरेको थियौँ। यहाँ सभापतिमा तपाईँको चाहिँ नि अछामबाट पनि एकजना चाहिँ नि भाइ के अरे पुष्प नेवी सङ्घको सभापति
पुष्प त पछि हो, अझ त्यो बेला रूप रावलहरू थिए सबै चाहिँ
रूप रावलहरू भए, अनि पुष्प, अनि त्यसपछि हाम्रो के अरे अस्ति भर्खर भन्यो नि के अरे मल्ल
यहाँ सल्यानको
सल्यानको, यिनीहरूलाई त हामीले यहीँ बनायौँ सभापति महेन्द्र क्याम्पसको नेवी सङ्घको तर्फबाट सभापति हुन। त्यसो बेला हामीले खालि नेपालगञ्जलाई मात्रै हेरेका थिएनौँ, त्यो बेलामा सबैतिर हेर्थ्यौँ। हामी क्याम्पस चाहिँ जान्थेनौँ, नगए पनि हाम्रो चाहिँ सम्पर्क चाहिँ नि रहिरहन्थ्यो के। हामी जस्तो महेन्द्र मल्ल, महेन्द्रै त नाम छ सायद होइन,
महेश
महेश मल्ल सभापति हुँदा पनि हाम्रो पार्टी अफिसमा आएर हामीसित चाहिँ सल्लाह गरेर काम गर्थे। पुष्प सभापति हुँदा पनि गर्थे। पछि यो उमेश निरौला अहिले त्यो पनि के नेवी सङ्घको के पदाधिकारी सबै आउँथ्यो। र 24 जिल्लाका नेवी सङ्घ डेमोक्रेटिकका साथीहरूलाई समेट्ने काम त गरेको थियो। त्यो बेलासम्म कृष्णबहादुर महाराज चाहिँ नि नेवी सङ्घसित अट्याच थिए,
क्याम्प गजेनको साथी जस्तै
तर यहाँबाट जब उनी पोखरा गए, पोखरा गएपछि उनी चाहिँ नि परिवर्तन भए। हामी अनि ऊ थियो के अरे हाम्रो के अरे त्यो नवराज
नवराज गुरुङ अन्त
होइन, यहाँ के प्युठानको नवराज सांसद पनि भनेपछि
नवराज सुवेदी।
नवराज सुवेदीहरू यिनीहरू सबलाई गिर्जाहरूसित भेट्ने उ गर्ने व्यवस्था त हामीले मिलाएको त्यो बेलामा। त्यो बेलामा त यिनीहरू कम्युनिस्टै भइसकेका थिएनन्।
अब मलाई लाग्छ अब सनत दाईको कुरा गर्नु पर्दाखेरि उहाँ साहित्यमा सफल हो, राजनीतिमा असफल छैन। राजनीतिको चाहिँ एउटा मनोविज्ञानलाई बुझ्ने, तर उहाँ पनि अब अघि भाइराज दाई बढी डिप्लोमेटिक भनेर भन्नुभयो, उहाँ पनि डिप्लोमेटिक त्योभन्दा कहिलेकाहीँ उग्रता बढी चाहिँ पनि प्रदर्शन गर्नुहुन्छ, उहाँले आक्रोश व्यक्त गर्नुहुन्छ। तर राजनीतिमा जुन किसिमले एउटा कुशल सङ्गठकको चाहिँ जुन एउटा भूमिका या चाहिँ त्यो गर्न सकिन्छ, त्यसमा चाहिँ उहाँ धेरै लामो चाहिँ जान चाहिँ हिँड्न त्यो बाटोमा चाहिँ धेरै लाइन लामो चाहिँ हिँड्नु पर्यो भने उहाँ चाहिँ नि त्यहाँ चाहिँ अलिकति असहज महसुस गर्नुहुन्छ जस्तो मैले बुझेको सनत दाइ हो।
जुझारुपन भन न।
मैले यद्यपि यो पक्षमा मैले कहिले पनि उहाँसँग कुरा गरेन, किनभने राजनीतिमा उहाँ यदि साँच्चीकै कुशल सङ्गठक भएको भए उहाँ चाहिँ नि पुनः यो पार्टी सभापतिको नेतृत्व लिनका लागि फेरि चाहिँ नि उत्सुकता देखाउनुहुन्थ्यो र लाग्नुहुन्थ्यो। तर उहाँले पछि चाहिँ नि एकचोटि पराजय चाहिँ नि देखिनु परेपछि उहाँले चाहिँ नि त्यसपछि यो मतलब त्यसबाट विमुख हुनुभयो। त्यो चाहिँ नि अब चाहिँ त्यो कृष्णमानजीको जिम्मामा गएपछि गएर कालान्तरमा त्यहाँनिर राजनीति चाहिँ नि यहाँ अर्कै मुख उसमा मोडियो चाहिँ नि बाँकेको काङ्ग्रेसको चाहिँ नि भन्नुपर्दाखेरि। यद्यपि त्यति बेलासम्म प्रजातान्त्रिक काङ्ग्रेस खुलिसकेको थियो। अब यहाँ चाहिँ धेरै त्यस्ता विग्रहका घटनाहरू पनि चाहिँ भए देशभरि चाहिँ जुन भन्नुपर्दा, तर समग्रमा गर्ने हो भने एउटा पृष्ठभूमि चाहिँ लामो किसिमको पृष्ठभूमिमै काङ्ग्रेसलाई जीवन्त दिनलाई तयार गरिरहेका जुन चाहिँ अनुहारहरू थिए, उहाँहरूले आफ्नो निश्चित चाहिँ एउटा गोल चाहिँ लक्ष्य या स्वार्थ चाहिँ पुरा गर्नलाई चाहिँ अभिष्ट राखेर हिँड्नुभयो र त्यसलाई चाहिँ प्राप्त क्षणिक रूपमा गर्नुभयो वा गर्नु भएन, त्यो हुनासाथ चाहिँ उहाँहरू चाहिँ फेरि पन्छिनुभयो। एउटा साथीहरू या म पछि को भनेर चाहिँ नि त्यो चाहिँ नि उत्पादनतिर चाहिँ नि पनि उहाँहरू जान सक्नु भएन। त्यो मामलामा चाहिँ नि म अलिकति चाहिँ नि लिडरसिप चाहिँ नि एउटा चाहिँ जुनमा हुनुपर्ने क्वालिटीमा अलिकति चाहिँ नि सनत दाईलाई त्यसमा चाहिँ अलि कमजोर पाउँछु म चाहिँ नि, म एउटा कमजोर पक्षका रूपमा चाहिँ नि भन्छु। जति साहित्यिक रूपमा बरु उहाँ साहित्यिक रूपमै चाहिँ नि यो राजनीतिमा लाग्दै नलाएर साहित्यिक रूपमै सायद भए सायद अहिले देशको चाहिँ नि एउटा हुन त उहाँ हुनुहुन्छ, चर्चित व्यक्तित्व हुनुहुन्छ, राजनीति उहाँका विभिन्न कृतिहरू छन् चाहिँ नि विगतदेखि चाहिँ नि अहिलेसम्म लक्ष्मीनारायण गौना दिनान्तदेखि लिएर चाहिँ नि अनेक छन् त्यस्ता कृतिहरू। तर उहाँको त्यही नै क्षेत्र चाहिँ नि ठिक थियो कि भन्ने चाहिँ पनि कहिलेकाहीँ भन्न सकिन्छ। साहित्यिक क्षेत्रमै बरु निरन्तरता दिइरहेको भए उहाँ अहिलेसम्म अझ थप कृतिहरू उहाँको आउन सक्थ्यो कि भन्ने पनि लाग्छ। राजनीतिमा गएर चाहिँ उहाँ त के छ भने उहाँ हरेक ठाउँमा मानिस प्ले गर्न चाहिँ नि सक्दैन, त्यो सक्दाखेरि उहाँ चाहिँ नि छिटै निराश हुने। अनि तर यसमा चाहिँ नि अब अलिकति प्यासेन्स पनि चाहिन्छ र लागिरहनुपर्छ भन्ने चाहिँ नि उहाँले अरूलाई जुन सन्देश दिन खोज्नुहुन्छ उहाँ आफै त्यसमा चाहिँ नि कता कता अब ऊ नभएको, त्यसमा आफै चाहिँ नि ले त्यो निर्वाह गर्न नसकेको जस्तो चाहिँ नि मैले पाएँ उहाँलाई। र त्यो कारणले गर्दाखेरि पनि उहाँ कुशल सङ्गठक चाहिँ नि हुन सक्नु भएन कि भन्ने मलाई लाग्छ। नयाँ पुस्तालाई सँगालेर जति लिएर जानु पर्थ्यो उहाँ चाहिँ नि प्रति आश गरेर जुन चाहिँ नि भनौँ न हामीले नि उहाँलाई चाहिँ उहाँलाई कान थाप्यौँ नेतृत्वमा र उहाँप्रति जुन आश भयो त्यो छिटै चाहिँ नि भङ्ग भयो, मोहभङ्ग भयो भनेपछि त्यसको पछाडि त रिजन केही थियो होला। हाम्रो अग्रजको नाताले उहाँले चाहिँ नि अलिकति त्यसमा गहन दृष्टि गरेर आफ्नो चाहिँ आत्मसमीक्षा गरेर केही चाहिँ नि चेन्ज गरेर जान सकिन्छ कि भन्ने अलिकति रूपान्तरणको बाटोमा चाहिँ गर्न सकिन्छ कि भन्ने भए सायद उहाँको चाहिँ केही विवेकपूर्ण चाहिँ नि उसले गर्दाखेरि सायद पार्टीको दशा अहिलेको चाहिँ जस्तो एउटा डाइभर्ट हुन्थेन कि भन्ने मलाई लाग्छ। किनभने पछि जन्मिएका अनुहार चाहिँ बाँकेको काङ्ग्रेसको नेतृत्व लिनका लागि भनौँ कृष्णमानजी पछिका चाहिँ जे जति अनुहार भए तिनीहरू आशीर्वाद मुख चाहिँ या व्यक्ति केन्द्रीय नेताका चाहिँ आशीर्वादले चाहिँ बढी चाहिँ ऊ भए स्थापित भए, उनीहरू आफ्नै बुतामा सङ्गठन बनाएर स्थापित भएको चाहिँ त्यो चाहिँ कम देखिन्छ। यदि गहिरिएर हेर्ने हो भने सनत दाईलाई मैले साँच्चीकै अब अगाडि नै भन्नुपर्दाखेरि मैले चाहिँ अलि त्यो रूपमा चाहिँ अब उहाँले व्यक्त गर्नुहुन्छ। अहिले गएर अब यो पूर्व सभापति पार्टी सभापति नाताले उहाँले फोरम पाउँदाखेरि आफ्नो आक्रोश स्वरूप व्यक्त गर्नुहुन्छ, तर आफूले त्यति बेला चाहिँ नि निर्वाह गरिदिएको भए सायद चाहिँ नि अहिले यो सेप यो स्वरूपमा चाहिँ नि भन्दा फरक हुन्थ्यो कि एउटा दिशा लिइरहेको हुन्थ्यो कि जस्तो मलाई लाग्छ। र उहाँकै समवयीहरू कहीँ अब युवराज दाई पनि भेटिनुहुन्छ, उहाँको चाहिँ अब आफ्नो एउटा उसमा उहाँका सीमितताहरू छन्, उहाँले त्यति बाहेक चाहिँ धेरै कुराहरू गर्नुहुन्न, तर उहाँकै समूह कैयौँ चाहिँ नि पार्टीबाट नै टाढिनु भयो, त्यो पनि देखियो चाहिँ नि। अब के अरे विष्णु दाईहरू सब चाहिँ नि हुन त कारण त्यसको पछाडि पनि अर्कै छ, उहाँ मात्रै होइन, तर अलिक एक किसिमले नेतृत्वमा केही भूमिका खेलिसकेको कारणले गर्दाखेरि जति सनत दाईबाट हुन सक्थ्यो त्यो कृष्णमानजीबाट हुन सकेन। पछिल्लो चाहिँ अब अरुण दाईहरू, डाक्टर अरुण कोइराला, किरण कोइराला लगायतको चाहिँ बाट चाहिँ त्यो अझ हुन सकेन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अनि अलिअलि यहाँ बाँकेको काङ्ग्रेस राजनीतिमा चाहिँ त्यो भनौँ सबैभन्दा जति प्रभावी भएर जानु पर्थ्यो, जति चाहिँ ऊर्जा चाहिँ थपेर साथीहरूलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो, त्यो चाहिँ हुनु नसकेको देखिन्छ। त्यसमा चाहिँ नि
उहाँको भनाइसित म सहमत छु। सहमत यस मानेमा छु कि मेरो जुन छ नि, म मेरो भावुकता भनौँ या भनौँ, मलाई अलिक साहित्यले अलिक बढी गाँज्यो कि साहित्यले बढी गाँजेको हुनाले के भयो, वैचारिक रूपबाट चाहिँ नि त पार्टीलाई जे पनि then दिन सक्ने अवस्थामा थिएँ, दिन्थेँ पनि, तर सङ्गठनात्मक रूपबाट चाहिँ नि अगाडि बढ्न चाहिँ नि मलाई चाहिँ नि त्यति अलि अप्ठ्यारो लाग्थ्यो, अप्ठ्यारै हुन्थ्यो कि, किनभने अब म त्यो रूपमा चाहिँ नि भिज्न सक्दिनँ कि युवाहरूको बिचमा अथवा चाहिँ नि अरू गाउँले कार्यकर्ताहरूको बिचमा त्यसरी चाहिँ नि भिज्न चाहिँ नि म सक्दिनँ। त्यो वैचारिक रूपबाट चाहिँ नि म पार्टीलाई एउटा वैचारिक बाटो देखाउने चाहिँ नि म काम चाहिँ गर्थेँ। त्यही वैचारिक आधारले नै म नेपाली काङ्ग्रेसमा 2056 सालसम्म टिकेको पनि त्यो वैचारिक आधारले मात्रै हो। मैले आफ्नो विषयमा एउटा लेख लेखेको छु, त्यसमा चाहिँ नि ऐना सामु भनेर, जो प्रज्ञा प्रतिष्ठानमा निस्किने पत्रिकामा निस्केको छ ऐना सामु, त्यसमा मैले आफ्नो जीवनका यी उहापोहहरूलाई मैले चाहिँ नि राखेको। जस्तो मैले त्यहाँ के भनेको छु भने, मेरा राजनीतिक मित्रहरूले मलाई यो साहित्यको मान्छे कहाँ यो राजनीतिमा पस्यो, यसले राजनीतिमा केही गर्न सक्दैन भन्ने भन्छन्। मेरो साहित्यिक मित्रहरूले चाहिँ मलाई के भन्छ, यो राजनीतिको मान्छे कहाँ यो साहित्यमा आइपुग्यो भनेर मलाई चाहिँ भन्छन्। भनेपछि मलाई समग्रमा मेरो मूल्याङ्कन चाहिँ नि जसरी हुनुपर्ने थियो त्यसरी चाहिँ हुन सकेको छैन। र मैले आफूलाई चाहिँ नि ऐनाको सामु जसरी नाङ्गो रूपमा प्रस्तुत गर्न पर्ने हो, मेरा आफ्ना कमजोरीहरू पनि मेरो आफ्नो पनि मैले त्यो लेखमा चाहिँ नि प्रस्तुत गरिसकेको छु। अनि मेरो अहिले आत्मकथा पनि निस्किँदैछ, आत्मकथामा पनि मेरा यी कुराहरू चाहिँ नि आउँदैछ। वैचारिक म नेपाली काङ्ग्रेसको चाहिँ नि सुरुमा रणेन्द्रजीले सङ्गठन गर्नुभयो, म त्यसको वैचारिक चाहिँ नि के बोल्दछ व्यक्तित्व मात्रै हो, रणेन्द्रजीलाई विचार पक्षबाट अगाडि बढाउने काम मात्रै मैले गरेँ होइन। र सङ्गठनात्मक गतिविधिमा चाहिँ नि रणेन्द्रजी अगाडि हुनुहुन्थ्यो। युवराजजीसित चाहिँ नि मेरो असहमति कहाँ हुन्थ्यो भने युवराजजी चाहिँ नि त्यो अलिकति हुल्या टाइपको चाहिँ नि उसमा चाहिँ ज्यादा मन पराउनुहुन्थ्यो, एग्रेसिभ र हुल्या टाइपको उसमा धेरै लाग्ने, म चाहिँ नि त्यसमा चाहिँ नि लाग्न नसक्ने।
एग्रेसिभ बढी हुनु।
जस्तो उहाँ चाहिँ नि एक ताका चाहिँ नि के छ भने चोर डाकाहरू मिलेर बन्दुक पिस्तोल लिएर चाहिँ नि डुल्न थाल्नुभयो, समात्यो भने साला डकैतीमा जेल पठाइदिन्छ। युवराजलाई मैले बहुत सम्झाएँ तपाईँ यसो किन गर्नुहुन्छ भनेर होइन, तर उहाँ चाहिँ नि क्रान्तिमा त्यो सब चाहिन्छ भन्नुहुन्थ्यो क्या, युवराज क्रान्तिमा त्यो सब चाहिन्छ भन्नुहुन्थ्यो। तर मेरो चाहिँ नि त्यसमा अलिकति असहमति, मेरो चाहिँ नि अलिकता बौद्धिक पाराले पार्टीलाई लग्नुपर्छ भन्ने मेरो सोचाइ हुन्थ्यो। त्यस्तै गर्दा फेरि उहाँले भने जस्तै कि पार्टीमा एकचोटि असफल भइसकेपछि निराश नभएर मैले चाहिँ नि जुन जुझारुपनको साथमा पार्टीभित्रै लड्नु पर्ने थियो नि, त्यो चाहिँ नि वास्तवमा मैले गर्न नसकेकै, त्यसमा चाहिँ नि मेरो पुरा सहमति छ।
तपाईँलाई मैले भने 2024 सालदेखि लिएर होइन 2035 सालसम्म यहाँको ग्रामीण भेगमा गर्ने सङ्गठनमा हामी चारजनाको नै मुख्य भूमिका थियो। युवराजजी शिक्षक भएको हुनाले शिक्षकको नाताले उनले जे जति उहाँले गर्नुहुन्थ्यो उहाँले आफ्नो त्यही क्षेत्रमा गर्नुभयो। जानकीमा बस्नुहुन्थ्यो, जानकीको क्षेत्रमा रामेश्वर कणेल, हाम्रो के अरे उत्तम घिमिरे, यो के अरे हाम्रो के अरे नारायण घिमिरे आदि इत्यादिको एउटा
नारायण घिमिरे त अब पहिले कपासमा कपास जागिरे
हो थिए, तर युवराजीकै प्रभावमा आएको उहाँलाई उनीहरूले सङ्गठन गर्नु। त्यसदेखि बाहेक यहाँदेखि लिएर तपाईँको चिटेरिया, ककुया, अनि तपाईँको यहाँ चाहिँ यो के अरे हाम्रो त्यो उसको गाउँ के अरे पेडाली होइन, अनि यता पूर्वतिर चाहिँ नि के छ भनेदेखि मियाँ साहबको गाउँ नरैनापुरसम्म त हामी नै गएको भने रणेशजी, म, युवराज, पछि डाक्टर केशव, पछि अलि हामीसित सम्बन्धित भएर आए।
पेडारी नारायण
अनि उनलाई पनि लियौँ हामीले के अरे त्यो बस्नेतको प्रधान पञ्च थियो नि के अरे अभय बस्नेतको काका के
अरे
धेरै वर्ष प्रधान,
नाम अहिले चाहिँ बिर्सेँ, सम्झनामा आएन। त्यो
उनी एकजना बस्नेत चाहिँ थिए, धेरै वर्ष यहाँ चाहिँ नि यतापट्टि चाहिँ नि यो जोगे गाउँको उतापट्टि चाहिँ नि त्यहाँ चाहिँ नि प्रधान पञ्च भएर धेरै वर्ष बसेको थियो। उनलाई हामीले धेरै लिएर, उनलाई पनि लिएर गयौँ हामी सङ्गठन गर्ने। गाउँतिर यताउति चारैतिर सङ्गठन त हामीले गरेको होइन। त्यो सङ्गठनका साथीहरू अहिले पनि मका आउँछन्, अहिले पनि बुढा बुढा छन् बिचरा, एकदम ऊ छन्, आउँछन् कहिले कहिले म 10-20 रुपियाँ दिएर पठाउँछु पनि। त तिनीहरू चाहिँ थिए। अब जस्तो त्यो जयराम के भन्ने थियो नि उतापट्टि तिम्रो के अरे जोगाउँको उतापट्टि पछाडिको के गाउँ रे जहाँको औँसीरा कुर्मी थियो, बेलबारतिरका साथीहरू होइन, यिनीहरूसितलाई सङ्गठनमा त हामीले लियो र यिनीहरूले हामीलाई मान्थ्यो पनि।
बेलभार
तर के छ भने नगरको जुन राजनीति थियो नि, नगरको राजनीतिमा चाहिँ नि धेरै जटिलताहरू थियो। मैले मेरो आफ्नो अध्ययनमा नगरको राजनीतिमा चाहिँ नि धेरै जटिलता थियो। त्यो जटिलतालाई चाहिँ नि मैले चाहिँ नि फुकाउन सकिनँ।
उहाँलाई व्यक्ति अध्ययन गरिराख्दाको क्रममा भन्नुपर्दाखेरि अब सनत दाईको जुन किसिमको एउटा उहाँको सक्रियता छ त्यो खास गरेर पछिल्लो समय उहाँले आफै पनि राजनीतिभन्दा साहित्यिक गतिविधिमा बढी उहाँ चाहिँ आकर्षित देखिनुहुन्छ। उहाँको सब उपस्थिति पनि त्यही किसिमले हुने गरेको छ। साहित्यिक कार्यक्रम भन्नुपर्दाखेरि उहाँ एक दिन अगाडि बिरामी छु भनेर भन्नुपर्ने अवस्थामा अस्वस्थ भइरहेको भनेर चाहिँ भनिराख्नुहुन्छ, तर अर्को दिन कतै साहित्यिक गतिविधि छ भने उहाँ आफ्नो एउटा सम्मरण त्यसलाई चाहिँ नि रोक्न नसक्ने त्यो लोभ त्यहाँ चाहिँ उपस्थित जनाउने लोभ, र उहाँले आफैले पनि बेला बखत स्ट्याटस राख्नुहुन्छ फेसबुक सामाजिक सञ्जालमा मार्फत आफूलाई एकान्त फिल भइरहेको 2 दिन 4 दिनमा अनुहार कोही अरूसँग नभेट्दाखेरि उहाँलाई छटपट्टि छुट्टै किसिमको त्यो व्यग्रता त्यो देखिन्छ उहाँको।
सुस्त
उहाँ एक्लै बस्न नसक्ने भन्ने पनि बुझाउँछ यसले चाहिँ, एकान्त चाहिँ प्रिय उहाँ होइन जस्तो त्यो चाहिँ नि हुन्छ। तर मलाई लाग्छ उहाँले बाँकेको विषयमा अब अहिले नेपालगञ्जको विषयमा के चाहिँ केही सङ्कलन गरेर लेख्ने क्रम अगाडि बढाउनु भएको छ, तर अलिकति उहाँबाट आउन सक्ने कुरामा एउटा लक्ष्मणीयका गौनामा चाहिँ अलिकति छ चित्र, जस्तो यहाँका केही साहित्यकारहरू अब नयनराज पाण्डे लगायतको चाहिँ देखिन्छ, त्यो जस्तो फणीश्वरनाथ रेणुको चाहिँ आञ्चलिक कथा वस्तुमा केन्द्रित त्यस्तो चाहिँ नै यहाँका पनि पृष्ठभूमिमा लिएर अलिकति नयाँ कुरा, पुरानो कुरा तर नयाँ ढङ्गले पस्किने चाहिँ नि त्यसलाई कथावस्तुमा आधारित गरेर चाहिँ नि एउटा वा निबन्धात्मक जुन ढङ्गले हुन्छ त्यो विधाको प्रयोग गरेर चाहिँ नि पस्किन सक्यो भने सायद आउँदा पुस्तालाई पनि मार्गदर्शन हुने खालको चाहिँ नि केही नयाँ चाहिँ नि खुराक त्यसले दिन सक्छ कि। किनभने यसमा उसको प्रयोग चाहिँ नयनराज पाण्डेजीको प्रयोग बेला बखत देखिन्छ। उनले चाहिँ नि त्यति बेलाको तात्कालीन केही पात्रहरू, सजीव पात्रलाई कथानकमा पस्किएर पनि उनले मान्छेलाई चित्रण चाहिँ नि गराउन भने यो फलानुको हो भन्ने चाहिँ नि त्यो एउटा स्टोरी चाहिँ नि टेलिङ जुन छ त्यो कलमको माध्यमले हुनसक्छ है, या साहित्यको माध्यमले हुनसक्छ है भन्ने अनुभूत कमसेकम उहाँबाट भइदियो पनि हुन्थ्यो। त्यसमा चाहिँ राजनीतिक विषयवस्तु पनि हुनसक्छ, सामाजिक विषयवस्तु पनि हुनसक्छन्, यहाँका विसङ्गतिका कुराहरू हुन सक्छन्, विभिन्न क्षेत्र चाहिँ अवस्थाका कुराहरू हुन सक्छन्। र यो नेपालगञ्ज वा बाँके अब कहिलेकाहीँ त मलाई लाग्छ यो केही माइनेमा कन्जुस छ, केही माइनेमा यो कृतज्ञ छ। म चाहिँ नि त्यस्तो पनि अनुभूति गर्छु। जसले इमान्दारी साथ चाहिँ योगदान गरेको छ, उसले जसले कहिले पनि कुनै प्रदर्शन गर्दैन उसको लागि ऊ चाहिँ सधैँ भनौँ एउटा आगन्तुक सरह नै व्यवहार गरिरहेको हुन्छ। तर जो छट्टु छ उसलाई सहर्ष स्वीकारेर आलिङ्गन गर्न तयार भइदिन्छ चाहिँ। त्यो नेपालगञ्ज वा बाँकेको चाहिँ नि त्यो देखिएको छ चाहिँ विभिन्न उसमा चाहिँ होइन। र अब अलिकति एक दुईवटा त्यस्ता चाहिँ नि विषयवस्तुमा चाहिँ आधारित चाहिँ केही कुराहरू सनत दाईले एउटा साहित्यको माध्यमले ल्याउन सक्यो भने त्यो पनि एउटा राम्रो हुन्छ। र अर्को अब साहित्यिक चाहिँ नि कुराहरूमै केन्द्रित भएर चाहिँ नभएर सोसल चाहिँ नि पनि उहाँको चाहिँ नि अब रेड क्रसमा खास गरेर उहाँको देखिन्छ जुन संलग्नता, त्यो नाताले राजनीतिमा चाहिँ किनभने राजनीतिको एउटा चाहिँ नि अब उहाँ चाहिँ नि एउटा मार्गदर्शक चाहिँ नि भइदिनुपर्छ। त्यो मार्गदर्शक कस्तो भनेदेखि जसले समग्रमा अहिले देश चाहिँ नि जसले देश र समाजको रूपान्तरण चाहिँ का कुरामा केन्द्रित भएर अब चाहिँ नि अब एउटा उमेरको यस्तो सङ्घारमा हुनुहुन्छ जहाँ चाहिँ नि अब मलाई यहाँ राजनीतिबाट यो लाभ लिनु छ भन्ने अब उहाँको लागि आवश्यक छ भन्ने मलाई लाग्दैन।
हेमन्तजीको आफ्नो एउटा जुन दृष्टिकोण छ त्यो दृष्टिकोण अनुसार उनले चाहिँ नि जुन रूपमा मलाई देख्यो त्यो रूपमा उनले प्रस्तुत गरे, त्यसमा चाहिँ नि त्यो ठिकै छ त्यो, किनभने म त्यसको प्रतिवाद गर्ने पक्षमा चाहिँ छैन। र जहाँसम्म मलाई के लाग्छ भने नेपालगञ्जको एउटा चारित्रिक विशेषता छ कि यहाँ चाहिँ नि के छ भने सामाजिक सरोकारको विषयमा अब हेमन्तजीलाई बाद गरौँ म, हेमन्तजीलाई बाद गरेर सामाजिक सरोकारको विषयमा अलिकता पनि चिन्तन गर्ने कुनै युवाको नाम मलाई भनिदिनुहोस् त। कतिजना युवाहरूलाई भाइ पुस्तालाई भेट्छु र भन्छु यहाँको सामाजिक सरोकारको विषयमा चाहिँ नि तपाईँहरू बोल्नुहोस् न, यहाँको सामाजिक सरोकारको विषयमा अगाडि बढ्नुहोस् न। कसैले यहाँको सामाजिक सरोकारको विषयमा मतलबै छैन, हाम्रो काङ्ग्रेसका नेताहरूलाई नै मतलब छैन, युवा पुस्ताका नेताहरूलाई। हाम्रो नेपालगञ्जमा को चाहिँ नि एउटा लामो इतिहास छ, त्यो पनि नेपाल अधिराज्यको चारवटा प्रमुख सहरमध्ये नेपालगञ्ज पनि हो। काठमाडौँको तिनवटा सहर, त्यसपछि चाहिँ ठुलो पहिलो बनेको तराईको एउटा सहर।
पहिले
तर यत्रो पुरानो सहर हुनुको बावजुदमा पनि त्यो चेतनाको जुन स्तर हुनुपर्ने थियो नि त्यो चाहिँ नि छैन, साँघुरोको साँघुरै छ कि। त्यसको मूल कारण चाहिँ नि के छ, मेरो आफ्नो अध्ययनमा चाहिँ के छ भने यसको मूल कारण चाहिँ यसको जिनमा छ भन्छु कि म। जिनमा भनेपछि के भनेदेखि मेरो दृष्टिकोणमा चाहिँ के छ भने यहाँ तिन किसिमका मानिस आए। एउटा चाहिँ नि इन्डियाबाट चाहिँ व्यापार गर्न भनेर ल्याइयो मानिसहरू, त उनीहरूको पनि दृष्टिकोण के त भने पैसा कमाऊ र चाहिँ नि लिएर जाउँ, कतिले लग्यो कति चाहिँ नि यहीँ स्थापित भयो। एक थरी आए चाहिँ नि जागिर खाने सिलसिला, जागिर खाने सिलसिलामा आउनेले पनि हो यो त नयाँ ठाउँ रहेछ, यहाँ चाहिँ नि अलिकता जग्गा जमिन जागिर छोटेर त्यो जिम्मेदार सुन्दार भनेर बस्न पाइन्छ कि भनेर सारा ध्यान चाहिँ नि त्यसैमा चाहिँ नि केन्द्रित भयो, सारा ध्यान त्यसैमा केन्द्रित भयो। र घरबारी टोल त त्यस्तै चाहिँ नि के भन्दछ जागिरीहरूकै चाहिँ नि के भन्दछ बस्ती हो। हेर्नुहोस् कति
आदर्श नगर पनि अब
आदर्श, तर यिनीहरूको विकास हेर्नु त साँघुरोको माथि साँघुरो किन विस्तृत भएन? त्यसको मेन कारण के हो भने उनीहरू पनि खालि आम्दानी यो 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 जुन मुलुकमा म बस्छु त्यसको लागि केही दिउँ भन्ने चाहिँ धारणा भएन है। तेस्रो कुरा के हो भने यहाँ व्यक्तित्वहरू त भयो नि यहाँ होइन, मङ्गल प्रसाद मार साहबको चाहिँ ठुलो then छ, हामीले चाहिँ एकदम सम्मान गर्नुपर्छ। उहाँको विषयमा चाहिँ केही छैन, अवतार दही चौधराईको ठुलो then छ नेपालगञ्जमा। तपाईँ भन्नुहोस्, जुद्ध शमशेर महाराजलाई एउटा महिला भएर अभिनन्दन पत्र चढाएर त्यो अभिनन्दन पत्रको आधारमा चाहिँ नि मौखिक रूपमा चाहिँ नि स्कुल स्थापना गर्ने राणाकालमा, त्यो पनि जुद्ध शमशेर जो कि विरोधी थियो शिक्षाले, चन्द्र शमशेरले खोलेको स्कुलहरू पनि बन्द गरेको थियो जसले उसबाट चाहिँ नि लिएर चाहिँ नि स्कुल खोलायो भने त्यत्रो उनको चाहिँ नि शक्ति थियो होइन। तर उनको पनि केही छैन। यहाँका पुराना व्यक्तित्वहरू प्रेमप्रकाश मल्लजी हुनुहुन्छ, इन्द्रमणि मानव आदि इत्यादि साहित्यिक क्षेत्रमा नै भनौँ न, खै त उहाँहरूलाई यहाँको समाजले के गरेको छ त? यहाँ नेपालगञ्जको समाजले पन्नालाललाई एउटा गर्यो, पन्नालालजीलाई प्रजातन्त्र सेनानी भन्यो, रथयात्रा पनि निकाल्यो, सारा चिज गर्यो। तर अरू यहाँको व्यक्तित्वहरूको विषयमा
पन्नालालजीलाई त अब त्यो प्रेस युनियन एउटा चाहिँ सङ्गठनले गरिदिएको हो सार्वजनिक अभिनन्दन।
लागेर त्यति गरिदियो होइन भने त यहाँको समाजबाट चाहिँ
फतेजङ शाह नै भनौँ न, फतेजङ शाहले जत्रो चाहिँ
फतेजङ शाहलाई पनि समाजले के गर्यो त? टन्डनजीको नाम छ, टन्डनजीको मूर्ति स्थापित छ त्यहाँ, भनेपछि के छ बराबरमा, जबकि सारा सम्पत्ति त उहाँको हो होइन।
उहाँको बराबर
टन्डनजीको व्यापार नै उसको पैसाले चलेको सङ्कुचित दृष्टिकोण छ। त्यो सङ्कुचित दृष्टिकोणले गर्दै हामीहरूले यहाँ एउटा युवा पुस्ता जसले सामाजिक सरोकारमा उ गरोस्, त्यो युवा पुस्ता हामीले चाहिँ नि खडा गर्न चाहिँ नि सकेनौँ। त्यो चाहिँ नि हाम्रो सबभन्दा ठुलो चाहिँ नि कमजोरी पनि हो। र त्यसको जिम्मेदारी मैले पनि लिनुपर्छ, किनभने अब यहाँको नेतृत्व एकताका नेतृत्व सम्हाल्नुपर्छ, त्यो जिम्मेदारी मैले पनि लिनुपर्छ। तर मनोवैज्ञानिक कारणहरू चाहिँ त्यस्तो थियो।
इतिहासमा लामो समयसम्म या चिरकालसम्म सम्झिने भनेको योगदानको आधारमै हुन्छ होइन। अब त्यसमा व्यक्तिले आफ्नो भनौँ न एउटा दीर्घकालीन एउटा सम्मान पाइराख्नलाई या चाहिँ मान्छेले सम्झिरहन् भन्नको लागि केही न केही चाहिँ आफूले दिएर गएका छन्। कसैले हुने खानेले सम्पत्ति दिएका छन्, अब केहीले आफ्नो चाहिँ विभिन्न सामाजिक रूपमा केही न केही गरेर गएका छन्, वा चाहिँ भनौँ कसैले कृति राखेर केही चाहिँ लेखेर चाहिँ योगदान दिएका छन्। त्यो आधारमा अब सनत दाईको मैले अघि पनि भने, सनत दाईलाई चिन्ने पुस्ता कुन चाहिँ कतिसम्मको रहे अहिलेसम्म भनेर भन्दाखेरि अहिलेसम्म उहाँले चिनाउनु भएको भन्दा बिस्तारै उहाँ राजनीतिक रूपमा भन्दा पनि साहित्यिक रूपमै मान्छेले चाहिँ चिनिरहेका छन् एक किसिमले भन्नुपर्दा होइन। मैले त्यही कुरालाई जोड्दै मैले भन्न चाहन्छु, उहाँले यदि चाहिँ साँच्चीकै गर्ने हो भने साहित्यिक क्षेत्रमै केही नयाँ लेखनद्वारा समाजलाई समर्पित गर्न सक्नु पर्यो, जसले यहाँको चाहिँ बोली चाहिँ यहाँको चाहिँ केही वास्तविक चाहिँ कथाहरू चाहिँ गरेर जाओस्, सम्बोधन गरेर जाओस् र भोलिको दिनमा चाहिँ त्यो कृति मार्फत सनत दाईलाई चाहिँ सम्झनामा राख्न सकियोस् भन्ने चाहिँ नै होस् यहाँको आउँदा पुर्खाहरू, आउँदा पुस्ताहरूलाई। नत्र आउँदो पुस्ताले उहाँलाई सम्झिने बाटो चाहिँ त्यही नै हुन्छ भन्ने मलाई लाग्छ।
के छ भने अब मलाई नेपालगञ्जको समाजले कसरी चिन्ने, मलाई पढ्नु पऱ्यो नि त, मेरो विचारलाई सुन्नु पऱ्यो नि त। न त मेरो पुस्तक कसैले पढेको छ यहाँको युवा समाजले होइन। मैले नेपालगञ्जमाथि 23वटा कथा लेखेको छु जो नेपालगञ्जको वरिपरि र नेपालगञ्जका चाहिँ उसकोमा छ, जसलाई चाहिँ नि त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले पनि त्यत्तिकै महत्त्व दिएर चाहिँ नि त्यसको भूमिकाहरू लेखेका छन् र चाहिँ नि ऊ पनि गरेका छन् शोधार्थीहरू होइन।
शोधार्थीहरूले।
अब नयनजीसित मैले तुलना गर्नु किन गर्न मिल्दैन भने नयनजीको मभन्दा एक पुस्ता अगाडिको हो नि के, नयनजीभन्दा पनि एक पुस्ता अगाडि त नगरकोटी आइसक्यो नि होइन। त्यो पुस्ताको अनुसार अब हिजो अब आजको चाहिँ नि पुस्ताले लेखेको कुरालाई लिएर हामीले चाहिँ नि गुरुप्रसाद मैनालीलाई नसम्झिने त हुन सक्दैन नि, सकिन्छ, सकिँदैन। तर मेरो पीडा भनेको के हो भने नि, मैले सम्मान पाएँ, विदेशमा पनि पाएँ, भारतमा मैले सम्मान पाएँ होइन। भारतको उच्चस्तरीय सम्मान एकजना भारतीयलाई र एकजना नेपालीलाई दिने शिखर सम्मान मैले पाएँ, नेपालको राम्रो राम्रो सम्मान मैले पाएँ। त्यो सम्पूर्ण चिज जुन मैले पाएँ नि त। जसले मलाई पढ्यो, जसले मलाई हेऱ्यो जान्यो, उसले नै गर्यो। तर नेपालगञ्जले त मलाई त्यो सम्मान चाहिँ नि को रूपमा चाहिँ नि हेरेको छैन, जानेको छैन। यहाँको व्यापारीहरूले पनि, व्यापार सङ्गठनले पनि केही देखेको छैन, अरूहरूले पनि गरेको छैन होइन। खास साहित्यिक क्षेत्रमा मैले यहाँ एउटा प्रेम प्रकाश मल्लको नाममा भएको एउटा पुरस्कार धेरै पछि मैले पाएँ होइन।
होइन दाइ, तर एउटा के छ भने यहाँ मैले जोड्न खोजेँ दाइ, होइन, एउटा कृति त्यस्तो दिन पर्यो जस्तो गुरुप्रसाद मैनालीलाई अरू नासो भनेर चाहिँ ठ्याक्कै जोडिन्छ।
अब मैले के गर्नुपर्ने छ भने
अब सनत रेग्मीलाई चिन्दाखेरि लक्ष्मणीय गौनासँग जोडेर चिन्ने कि दिनानसँग जोडेर चिन्ने कि होइन, त्यो कृतिसँग ठ्याक्कै चाहिँ स्मरण होस् मान्छेले, एज ए होल चाहिँ साहित्यिक व्यक्तित्व भनेर मात्रै नभनेर ठ्याक्कै एउटा चाहिँ यस्तो चाहिँ भयो भन्न सक्यो भन्न
होइन, सुन न, यसमा के छ भने नि, जस्तो के छ भने अहिले मैले धेरै ठाउँमा आफ्नो यो पीडा चाहिँ नि पोखेको छु क्या। इन्टरभ्यू, मेरो इन्टरभ्यूहरू आउँछ, अब आउँदैछ अहिले, अस्ति भर्खर गोविन्द गिरीले लिएको छ। मैले के भनेको छु भने मलाई लक्ष्मणियाको गौनाको नाममा ब्रान्डेड गरिदिए। लक्ष्मणियाको गौना मात्रै त मेरो छैन नि, अजिजा चच्ची कतिको राम्रो छ पढ्नु पर्यो नि त। अजिजा चच्ची र लक्ष्मणियाको गौनामा कत्रो चाहिँ नि डिफ्रेन्स छ, त्यो हेर्नु पर्यो नि। र त्यसको अलावा नेपालगञ्जकै चाहिँ नि 7 सालको जनक्रान्तिको उसलाई लिएर मैले सलाम मुलायम बाबा लेखेँ। हालाकि मुलायम सिंह बेना को चाहिँ नि एउटा छाया मात्रै हो, त्यो पात्र चाहिँ नि मुलायम सिंहको नाम मात्रै राखेको मैले पात्र काल्पनिक रूपमा मुलायम सिंहको मलाई धेरै मुलायम बेनाको परेको हुनाले सलाम मुलायम बाबा एउटा दर्जी बनाएर मैले एउटा चाहिँ नि कथा लेखेँ। त्यसैको चाहिँ नि उसमा उकास भन्ने कथा लेखेँ होइन। त्यसमा नेपालगञ्जको प्रजातान्त्रिक आन्दोलनमा चाहिँ नि उनीहरूको चाहिँ नि भूमिकालाई लिएर अब मैले लु यस्तो उपन्यास लेखेको छैन। अहिले म जब यो नेपालगञ्जको यो लेख्दैछु इतिहास लेख्दा पनि मलाई कहिले कहिले के लाग्छ भने यी विषयहरूलाई त मैले कथामा यदि राखेँ भने अझै राम्रो होला भन्ने आइरहेको थियो कि। यस्ता चाहिँ मेरो त्यो किताब लेख्दा पनि धेरै कुराहरू चाहिँ त्यसमा आइरहेछ।
अब यस्तो है,
तर के छ भने
बिचमा
म बिट मार्दैछु। मैले अब मलाई नेपालगञ्जले यसरी सम्झोस्, मलाई नेपालगञ्जले यसरी गरोस् भनेर त मैले आफ्नो भूमिका योगदान दिएको होइन। मैले जुन योगदान दिएको छु त्यो योगदानको आधारमा मैले चाहिँ नि अब नेपालैगञ्ज त नभनौँ, तर चाहिँ नि अब मुलुकबाट देशबाट चाहिँ नि मैले पाउनुपर्ने चाहिँ नि माया चाहिँ मैले पाएको छु। बस
आजको लागि।
आजको लागि।